नमस्कार, समयभित्रको समयमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज हामीसँग आशा बुढा हुनुहुन्छ। आशाजी मूलत उहाँ डेभलपमेन्ट वर्कर हो, विकाससँग सम्बन्धित काम गर्नुहुन्छ। विभिन्न जिल्लामा रहेर काम गर्नुभएको छ उहाँले। कर्णालीका र अरू अलिकति दुर्गम जिल्लाहरूमा रहेर उहाँले चाहिँ विशेष गरेर यो महिलाका मुद्दा, मार्जिनलाइजका मुद्दाहरूमा काम गर्नुभएको छ। यसका साथै उहाँ चाहिँ नि गीत गाउनुहुन्छ, गीत लेख्नुहुन्छ, कविता लेख्नुहुन्छ, साहित्यमा असाध्यै रुचि छ, खेलकुदमा पनि हुनुहुन्छ। एउटा भर्सटाइल व्यक्तित्व जसको चाहिँ नि सबैतिर अलिअलि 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 हात हाल्नु भएको छ, तर गीत चाहिँ नि उहाँको एकदम राम्रो राम्रो गीतहरू आइरहेको छ। आज हामी आशाजीसँग अलिकति विकासका कुरा, अलिकति लैङ्गिकताका कुरा, अलिकति गीत सङ्गीतका कुरा, साहित्यका कुरा, मनका कुरा, प्रेमका कुरा, सम्बन्धका कुरा गर्छौँ। धेरै धेरै स्वागत छ आशाजी।
नमस्ते दिदी, एकदमै चाहिँ होइन विस्तृत जानकारी राखिदिनु भयो, इन्ट्रोडक्सन राखिदिनु भयो। Thank you so much.
विस्तृत भन्दा पनि कस्तो भने तपाईँलाई चिन्दाखेरि जति बेला मैले चिनेँ नि त्यति बेला तपाईँलाई मैले एउटा डेभलपमेन्ट वर्कर हुन्छ नि, विकासको उसमा काम गरेर आएको, जिल्लामा पनि बसेर काम गर्नुभएको, काठमाडौँमा पनि होइन भनेर चिनिरहेको।
हजुर, हो,
पछि गएर तपाईँको गीत सुन्दा त म छक्कै परेँ कि कस्तो मिठो गीत गाउनु हुँदो रहेछ भन्ने भयो होइन।
thank you so much.
अनि त्यस पछाडि धेरै भयो त भेट भएको पनि।
हजुर
तपाईँको गीतहरू त अरू पनि राम्रो छन् होइन, तर त्यो हाम्रो प्रेम यस्तो होस्, जीवन बितेको थाहै नहोस् भन्ने एउटा गीत छ नि, मलाई कस्तो राम्रो लागेको के।
हजुर हजुर हजुर।
अब त्यस्तो प्रेम सम्भव छ कि यस्तो एउटा प्रेम जसले चाहिँ नि जिन्दगी बितेकै थाहा नहोस् भन्ने त्यस्तो खालको रियालिटीमा त्यस्तो सम्भव छ कि यो चाहिँ यसो गाउने कुरा मात्रै हो कि?
प्रेम भनेको त वास्तवमै एकदमै एकदमै ब्युटिफुल कुरा हो होइन, एकदमै प्योर पवित्र कुरा हो भन्छु म होइन। यसले चाहिँ सोललाई कनेक्ट गर्छ कि होइन, it's not about body connection होइन, त्यस्तो चाहिँ मलाई लाग्छ। र यसले कुनै पनि व्यक्तिलाई अलाइभ होइन, भित्रैदेखि स्पिरिटदेखि नै एउटा चाहिँ जीवन्त राख्ने एउटा वस्तु पनि हो, एउटा चाहिँ फिलिङ पनि हो जस्तो लाग्छ होइन। र एकदमै यो अनकन्डिसनल होइन, एकदमै आत्मासँग जोडिएको होइन, अब त्यस्तो खालको एउटा फिलिङ हो।
आत्मासँग जोडिएको।
र त्यसैमा बेस्ड भएर चाहिँ यो गीत चाहिँ छ होइन। मलाई यही यस्तै खालको थिममा पहिल्यैदेखि नै गीत गाउन मनपर्ने होइन, त्यस्तो खालको एकदमै एकदमै गाम्भीर्यता भएको होइन, प्रेमलाई चाहिँ एकदमै इलाबोरेट गरेको होइन, ग्लोरिफाई गरेको त्यस्तो खालको गीतहरू चाहिँ पहिल्यैदेखि मनपर्ने, जसमा चाहिँ मलाई चान्दनी शाह होइन, तारादेवीले गाउनुभएको, अरुणा लामा, नारायण गोपाल होइन, अब त्यो उहाँहरूको त्यति बेलाको गीत चाहिँ मनपर्ने। अनि अब एज हुँदै जाँदाखेरि चाहिँ त्यो इन्ट्रेस्ट पनि चेन्ज हुन्छ कि भनेर भनेको हुँदैन रहेछ कि मलाई हुँदैन, त्यस्तै खालको गीतहरू नै मलाई एकदम बढी मनपर्छ।
अहिलेसम्म भएको छैन।
र त्यही थिम चाहिँ मैले दिएर होइन, यस्तो थिममा चाहिँ एउटा गीत गर्न पाए हुन्थ्यो भन्ने खालको मेरो इन्ट्रेस्ट थियो। सो मैले चाहिँ यो हाम्रो यो गीत लेख्ने चाहिँ शरद अधिकारी सागर भन्ने मेरो साथी, हामी सँगसँगै म्युजिक स्टार्ट गरेको थियो, उहाँले चाहिँ कन्टिन्यू गर्नुभयो, मैले बिचमा छोडेँ होइन।
ए हजुर, जबले गर्दा पनि तपाईँलाई अलिकति उ भयो होला।
हजुर, एकदमै डेभलपमेन्ट सेक्टरमा आइसकेपछि मेरो त्यो कनेक्सनै टुट्यो होइन। अनि त्यो हिसाबले चाहिँ र फेरि अर्को मैले अब जस्तो पाएँ त्यस्तो गीत नगरौँ, एउटा राम्रो खालको होइन, एकदमै राम्रो गीत चाहिँ गरौँ भन्ने, क्वालिटी गीत गरौँ भन्ने हिसाबले चाहिँ त्यो टाइम पनि होइन त्यसरी चाहिँ लियो। सो उहाँलाई रिक्वेस्ट गरेर यस्तो थिममा चाहिँ एउटा लिरिक पाएदेखि चाहिँ गीत गर्न पाए हुन्थ्यो भन्ने खालको कुरा चाहिँ सेयर गरेको थिएँ। अनि उहाँले, हजुर, उहाँले चाहिँ लेखेको थुप्रै गीतमध्ये सेलेक्ट गरेर यो गीत चाहिँ गरौँ न त भन्ने हिसाबले त्यसरी चाहिँ गरेको।
ए पहिला नै प्लान गर्नुभयो अनि उहाँले चाहिँ लेख्नुभयो। हजुर, अब कस्तो छ भने तपाईँ त धेरैवटा जिल्लामा काम गर्नुभयो होइन, जबले बिहान बेलुका काम गर्ने कुराले चाहिँ क्रिएसनहरूलाई अलिकति डिस्टर्ब गर्छ के हुन्छ?
हजुर, एकदमै गर्छ नि, एकदमै गर्छ। अब यो डेभलपमेन्ट सेक्टर त हजुरलाई पनि थाहा छ होइन, एकदमै च्यालेन्जिङ छ। अब एउटै पोजिसनमा होइन, अब त्यो रेगुलर गएर चाहिँ दर्ता चलानी मात्रै गर्ने काम हुँदैन होइन। सो यो एकदमै एभ्री आवरमा चाहिँ कम्पिटिसन हुन्छ होइन, कसरी चाहिँ बेटर गर्ने, कसरी चाहिँ आफ्नो चाहिँ बेटर पर्फर्मेन्स देखाउने, अथवा चाहिँ त्यो थिममा चाहिँ आफूलाई चाहिँ होइन, आफूलाई एकदमै राम्रो देखाउने भन्ने खालको अ काइन्ड अफ त्यो कम्पिटिसन चाहिँ अलवेज हुन्छ होइन। अझ त्यसमा पनि जब चेन्ज गरिसके पछाडि चाहिँ नयाँ प्रोजेक्टमा गइसकेपछि, नयाँ टिममा गइसकेपछि, हजुर, त्यो चेन्ज हुँदै गर्दाखेरि त अझ धेरै च्यालेन्जिङ हुन्छ र कसरी आफ्नो करियर नै बेटर बनाऊँ भन्ने फोकस चाहिँ धेरै चाहिँ हुन्छ।
कहिले केमा कहिले केमा है। हो।
सो त्यो कारणले गर्दाखेरि पनि अलिकति क्रिएटिभली होइन, त्यो इमेजिन गर्ने, त्यो चाहिँ होइन, अलिकति आफूलाई आइसोलेसन एउटा चाहिँ आफूलाई चाहिँ होइन, त्यो के भन्ने, एउटा त्यो फ्री टाइममा त्यसरी चाहिँ अलिकति च्यालेन्जिङ नै हुन्छ।
हो नि, समय फिल हुन्छ क्या। है, किनभने अब क्रिएटिभ मान्छेहरूको अलिकति फरकै हुन्छ नि त, समय चाहियो होइन, त्यो अनुसारको ऊ भयो।
हो, एकदमै हो हो
अब त्यो 9 to 5 duty, त्यस पछाडि आज यहाँ छ, भोलि त्यहाँ छ, पर्सि त्यहाँ छ, यो जबमा अप्लाई, त्यसमा के के भन्दा भन्दै त्यो चाहिँ कस्तो भन्दाखेरि त्यो क्रिएटिभ मान्छेहरूले जागिर खानु भनेको चाहिँ अलिकति कष्टकै कुरा हो जस्तो लाग्छ कि, त्यस्तो गौरव पनि हुँदैन जस्तो कहिलेकाहीँ हुन्छ नि।
हो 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 हो, एकदमै
त्यो कति मान्छेहरूको यसो म हेर्छु, आफैलाई पनि म फिल गर्छु क्या कति कुराहरू।
हजुर हजुर,
अब हामीले जिन्दगी पनि त धान्नु पऱ्यो नि त फेरि होइन, अब लाइभलीहुडको कुरा छ, लेखेर मात्रै पनि भएन होइन, क्रिएटिभ भएर मात्रै पनि भएन।
हो हो हो, लाइभलीहुडको कुरा छ होइन, हो हो,
त्यसले गर्दाखेरि कति कुराहरू के कति सृजनाका कुराहरू चाहिँ छुटिरहेको हुन्छ।
एकदमै हो, छुट्छ छुट्छ। मैले पहिला जुन स्कुल पढ्दै गर्दाखेरि होइन, गीत पनि गाउँथेँ, म गेम पनि खेल्थेँ।
दाङमा जन्मिनु भयो, त्यहीँ हुर्किनु भयो है, पढाइ पनि दाङमै गर्नुभयो।
हजुर हजुर, अनि पढाइ पनि दाङमै गरेको ब्याचलरसम्म, मास्टर्स चाहिँ म यता काठमाडौँमा टियु किर्तिपुरमा पढेँ।
हजुर।
अनि सबै अब लिट्रेचरको हरेक होइन जानर मलाई अब लिट्रेचर नै पढेको, अनि त्यो हिसाबले पढ्न पनि मनपर्ने, लेख्न पनि मनपर्ने होइन। कति लेख्थेँ पनि मैले होइन, कविताहरू, गजलहरू, गीतै मैले लेखेको कति रेकर्ड गरेको छ। सो त्यसो खालको इन्भाइरोमेन्ट थियो त्यति बेला होइन। अब पछि जब सुरु गरिसके पछाडि चाहिँ त्यो स्पेस पाउनलाई होइन, महिलाको आफ्नो एउटा चाहिँ हुन्छ नि प्राइभेट स्पेस, अनि सबै कुराहरू गाह्रो हुन्छ, च्यालेन्जिङ हुन्छ।
हो नि, हो।
त्यति मात्रै होइन, फेरि अब अलिकति कस्तो छ भने हाम्रो समाज होइन, यो जेन्डर वाइज हेर्दाखेरि चाहिँ महिलाहरूप्रति अनि अलिकति होइन के भन्ने, जज गर्ने खालको जजमेन्टल चाहिँ छ।
जजमेन्टल हुने।
अब पुरुषहरू चाहिँ 80 इयर्ससम्म उहाँले एकदमै रोमान्टिक होइन नोभलहरू लेख्न भ्याइरहेको हुन्छ, लेखिरहेको हुन्छ, त्यो एकदमै वेल एप्रिसिएटेड पनि हुन्छ। तर होइन महिलाहरूले चाहिँ कुनै खालको गीतै लेख्दाखेरि पनि, गीतै गाउँदाखेरि पनि होइन, त्यो एकदमै सोचेर गाउनुपर्ने, त्यो त्यस्तो छ एकदमै एकदमै सोचेर चल्नुपर्ने, सोचेर होइन लेख्नुपर्ने।
सोचेर लेख्न पर्ने
त्यो आफूलाई जुन स्वस्फूर्त रूपमा आफूलाई एउटा चाहिँ मनपर्ने एउटा विधामा चाहिँ होइन रचना लेखिन्छ, त्यसलाई चाहिँ के भन्ला मान्छेहरूले, जस गर्छ कि टाइपले, त्यो एकदम त्यसरी चाहिँ सोच्नुपर्ने।
है। त्यस्तो केही घटना छ जहाँ चाहिँ नि तपाईँ आफैलाई पनि के आफैले लेखेको कुराले मान्छेहरूले जज गरेको, गाएको कुराले मान्छेहरूले प्रश्न गरेको, त्यस्तो केही घटना छ?
त्यो अब डिरेक्टली त गर्न अब गर्दैनन् होइन, अब डिरेक्ट आयो भने त एन्सर पनि राम्रै हुन्छ होइन। तर अब कति महिलाहरू जुन सोसियल मिडियामा एक्टिभ हुनुहुन्छ, उहाँहरूलाई हेर्ने त्यो एउटा चाहिँ होइन नजर नै अलिकति डिफ्रेन्ट लाग्छ कि मलाई। इभन अब मैले नै गीतहरू राख्दाखेरि पनि अब त्यो गीत कसरी गाएको छ होइन, शब्द उच्चारण कसरी गरेको छ, त्यसमा कतिको चाहिँ उसले फिल गरेर गाएको छ, त्यो पार्टमा हेर्ने हो नि त, यो गीत किन गायो टाइपले होइन।
हो नि।
अनि ओहो आजकल त निकै गीत आउँछ होइन, गीत आउन थालेको छ टाइपले, त्यसरी अलिकति लाइटली चाहिँ हेरिन्छ होइन। सो त्यसो चाहिँ हुनु नहुने हो होइन।
है, महिला र पुरुष बिचको फरक के होइन, गायनमा पनि लेखनमा पनि कति कुराहरूमा।
महिलाहरूलाई चाहिँ त्यसरी हेरिन्छ हो। हजुर
अब यो उसमा के यो कस्तो राम्रो लागेको थियो मैले त्यो गीतको लागि फेरि मैले एकपल्ट भनेन, कस्तो भने यो जुनीमै गर्नुपर्छ जे गर्नुपर्छ भन्ने टाइपको छ नि त्यसमा वर्डहरू होइन, अर्को जुनीमा म के हो के हो भन्ने खालको त्यो लेभलको।
हजुर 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 हो हजुर हजुर
अनि तपाईँले कस्तो डुबेर गाउनु भएको छ के, अनि त्यस्तो कुराहरूले मान्छेहरूले त्यो हुन्छ नि, मैले पनि सुनेको थिएँ अस्ति पनि हाम्रो अलिकति यस्तै इन्फर्मल कुरा हुँदाखेरि पनि मान्छेहरूले कसरी गर्ने, त्यस्तो मान्छेहरूलाई चाहिँ के भन्ने, के सन्देश हुन्छ यहाँको?
हजुर हजुर। कुनै पनि आर्टलाई होइन, कुनै पनि कलालाई चाहिँ त्यो कलाकै पर्सपेक्टिभबाट हेरौँ भन्ने चाहिँ व्यक्तिगतसँग चाहिँ त्यसरी चाहिँ नजोडौँ भन्न चाहन्छु कि, किनभने अब त्यो हजुर प्लिज
उसको व्यक्तिगत जिन्दगीसँग जोडिएको। किनभने म भनिदिउँ, किनभने त्यो लेभलको त्यो प्रेम, त्यो लेभलको फिलिङ्स मान्छेले खास भन्यो भने बाँच्न पाएकै हुँदैन जुन गीत कवितामा हुन्छ के।
हजुर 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 हो, एकदमै प्र्याक्टिकल्ली त त्यति एकदमै फ्यु पर्सेन्टको मात्रै होला होइन सम्भव, तर प्र्याक्टिकल्ली जीवन जिउँदै गर्दाखेरि चाहिँ त्यो सोचेको जस्तो नहुन पनि सक्छ होइन।
हो कि भन्नु त ल, यो रियालिटीमा छ नि।
सो तर त्यस्तो भइदियो भने चाहिँ लाइफ त एकदमै, लाइफ is beautiful होइन।
भनेपछि नि हो नि, हो नि, भनेपछि नि मान्छेहरूले जस्तै यहाँले त लेख्नु पनि हुन्छ होइन, गाउनु पनि हुन्छ, आफूले बाँच्न नपाएको कुरालाई शब्दमा उतार्ने हो कि के हो?
हजुर, हजुर। कतिपय अवस्थामा त त्यो पनि हो होइन, कतिपय अवस्थामा त्यो पनि हो। जुन चाहिँ एउटा चाहिँ होइन रियालिटीमा फेस गरिरहेको हुन्छ, एउटा चाहिँ रियल लाइफ त अलिकति डिफ्रेन्ट नै हुन्छ नि त होइन।
हो नि,
सो त्योभन्दा यस्तो भइदिएको भए चाहिँ कस्तो हुन्थ्यो होला भन्ने टाइपको।
त्यो परिकल्पना गर्छ कि लेखकहरूले है, हो त्यो परिकल्पना गर्छ।
हजुर।
अन्त यहाँहरूले त झन् त्यो म्युजिक भिडियोहरू बनाउँदा पनि त्यो दृश्यहरूमा पनि उतार्नुहुन्छ नि त होइन, म्युजिक भिडियोमा पनि त्यो गरिराख्नु भएको हुन्छ।
हजुर, हजुर।
अब यहाँले कतिवटा जिल्ला बस्नुभयो है, धेरै ठाउँमा बस्नुभयो नि। जस्तो हाम्रो भेटै दैलेखमा भएको थियो, सेकेन्ड थर्ड टाइमको भेट चाहिँ हाम्रो दैलेखमा भएको थियो।
धेरै। हजुर, हजुर। हजुर, हजुर।
मलाई कस्तो खुसी लागेको थियो हुन्छ नि, हामी त्यो रमाइलो पनि भयो होइन त्यो ठाउँमा।
हजुर। एकदम धेरै रमाइलो भएको थियो, हजुर।
अब अनि कति ठाउँमा बसेर धेरै ठाउँमा गर्नुभयो यहाँले?
हो।
कर्णालीको
कर्णालीको 5वटै जिल्ला म पुगेको छु। म त्यहाँ बेस्ड भएर त काम गरेन, तर म पुगेको चाहिँ छु। त्यसै गरेर पूर्वमा पनि ओखलढुङ्गा, रामेछाप, खोटाङ जस्तो जिल्लाहरूमा हजुर गएको छु।
खोटाङ पनि है
अनि मोरङदेखि लिएर धनकुटा होइन, यसरी काउन्ट गर्दाखेरि चाहिँ 60+ जिल्लाहरूमा चाहिँ पुगेको छु।
है। यसले छ नि यो एउटा दुई अब कामको सिलसिलामा जानुभयो होइन, किनभने हाम्रो काम भनेको मैले अघि नै भने हाम्रो रोजीरोटीको कुरा हो, जिन्दगी धान्ने कुरा हो, आफ्नो एक्सपर्टिजलाई युज गर्ने कुरा पनि हो फेरि होइन।
हजुर, हजुर। हो, हो, हजुर। हो, एकदमै हो।
आफ्नो आफूसँग भएको आफूले जानेको कुरालाई, पढेको कुरा, देखेको कुरा, सुनेको कुरालाई हामीले कहाँ प्रयोग गर्ने, कार्यान्वयन कहाँ गर्ने त भन्दाखेरि आफ्नै काममा पनि गर्ने हो, त्यो पनि छँदैछ।
स्किल नलेजको कुरा, हजुर, हजुर, हजुर।
खास के कुरा यो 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 अनुभव, यो भ्रमणले चाहिँ के दियो?
अलिकति मेरो चाहिँ चाइल्डहुडतिर फर्केर जाँदाखेरि म रेबेलियस नै थिएँ पहिले बच्चैदेखि होइन।
ए
गाउँमा समाजमा हुने, म गाउँमै हुर्किएको मान्छे होइन, दाङको चयनपुर भन्ने गाउँमा। अनि त्यहाँनिर त्यो जुन श्रीमानले श्रीमती कुटेको होइन, छोरा र छोरीमा विभेद गरेको, अनि जातको बिचमा चाहिँ जुन विभेदहरू देख्दाखेरि चाहिँ कस्तो मलाई एकदमै नमिठो भएर आउँथ्यो कि। र मैले त्यहाँनिर चाहिँ जहाँ पनि होइन इक्वालिटीको कुरा गर्थेँ पहिल्यैदेखि नै, म सानैदेखि नै त्यस्तो थियो।
सानैदेखि।
म इभन फ्यामिलीमा पनि होइन भाइलाई चाहिँ होइन अब कति लगानी गरिरहेको छु मलाई पनि त्यति नै गर्नुपर्छ भन्ने हिसाबले त्यसरी चाहिँ एडभोकेसी गर्ने गर्थेँ होइन। यद्यपि अब मलाई चाहिँ खासै त्यस्तो डिस्क्रिमिनेसन चाहिँ भएन होइन। मेरो लगानीमा जति चाहिँ के अरे मेरो स्टडीमा जति लगानी गर्नुपर्ने थियो त्यो चाहिँ लगानी पनि गर्नुभयो। मैले एकदमै राम्रो इन्भाइरोमेन्ट पाएँ।
बुवाआमाले?
मेरो बुवा पनि जागिरे भएको हुनाले पढ्नलाई चाहिँ मैले एकदमै राम्रो इन्भाइरोमेन्ट चाहिँ पाएको हो। अनि त्यो बेलादेखिको त्यो प्यासन थियो ममा होइन, यो इक्वालिटीको लागि लड्ने भनेर। सो अब ग्रोइङ अप होइन, अब बढ्दै बढ्दै जाँदाखेरि अनि म सोसल वर्क गर्छु, डेभलपमेन्ट सेक्टरमा काम गर्छु भन्ने चाहिँ लाग्यो। अनि बिस्तारै म यो सेक्टरमा चाहिँ आएँ। अनि यो सेक्टरमा आउँदाखेरि सुरुमा चाहिँ म ठ्याक्कै यो जेसी पोजिसन भनेर त्यसरी चाहिँ थिएन।
Gender equality and social inclusion.
हजुर हजुर। बिस्तारै फेरि मैले सेक्टर पनि चेन्ज गरेर चाहिँ यो सेक्टरमा आएर काम गरिराखेको छु। अब एकदमै च्यालेन्जिङ छ होइन, एकदमै च्यालेन्जिङ छ, किनभने यो त माइन्डसेटसँग जोडिएको कुरा छ, पर्सपेक्टिभसँग जोडिएको कुरा छ। सो अब यो चेन्जको लागि चाहिँ होइन टाइम पनि लाग्छ।
माइन्डसेट र पर्सपेक्टिभहरू बाहेकको अरू चुनौतीहरू के हो यसमा? अलिकति हामी जुन होइन लैङ्गिकताको कुरा गर्छौँ, अलिकति सोसियल इन्क्लुजनको कुराहरू गर्छौँ होइन, समावेशीकरणको कुरा जुन चाहिँ हाम्रो नीति कानुन संविधान सबै कुराहरू छ, तर प्र्याक्टिकलमा हामीले काम गर्दाखेरि, अभ्यासमै काम गर्दा, कार्यान्वयन गर्दा चाहिँ के छ चुनौतीहरू?
हजुर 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 हजुर। पोलिसी वाइज हेर्दाखेरि त नेपालमा राम्रै पोलिसीहरू डेभलप भएको हो होइन। अब यो लैङ्गिकताको विषयमा, समावेशीकरणको विषयमा हेर्दाखेरि र महिलाहरूको अरू पनि इस्युजहरूमा जेबिपीदेखि लिएर जति पनि पोलिसीहरू छ एकदमै राम्रो छ। अब त्यसलाई प्रोपरली इम्प्लिमेन्टेसन गर्नलाई चाहिँ गाह्रो हो, रिसोर्सेसको कुराहरू हुन्छ होइन। अब महिलाहरूका इस्युजमा चाहिँ बजेटै होइन रिसोर्स छुट्याउनुपर्छ भन्ने कुराहरू छैन।
कम हुने
जहिले पनि त्यहाँनिर फाइट गर्नुपर्ने, जहिले पनि एडभोकेसी गर्नुपर्ने, एभ्री इयर होइन। अब त्यो चाहिँ आवाज नउठाइकन हुँदैन।
सबैतिर।
हजुर
योभन्दा अलिकति अगाडि हामी कहाँ यहाँ निवर्तमान महिला मन्त्री हुनुहुन्थ्यो कि श्रद्धा श्रेष्ठ, उहाँले पनि त्यही भन्नुभएको थियो कि कस्तो पैसा नै थोरै रहेछ महिला मन्त्रालयमा होइन, अरू मन्त्रालयभन्दा एक्ज्याक्टली प्रायोरिटीमै नपर्ने हो।
हजुर, एकदमै प्रायोरिटीमै पर्दैन कि, प्रायोरिटीमै नपर्ने कि। अनि अब इन्फ्रास्ट्रक्चरदेखि लिएर अब होइन ठुल्ठुलो त्यो त्यस्तो कार्यहरूमा चाहिँ उहाँहरूको इन्ट्रेस्ट पनि हुने र यो सोसल इस्युजहरूमा अझ स्पेसली महिलाहरूका मार्जिनलाइज्डका इस्युजमा चाहिँ त्यो प्रायोरिटी नै नपर्ने त्यस्तो खालको कन्टेक्स्ट छ।
है। अब तपाईँ त्यसरी जाँदाखेरि छ नि बाहिर ट्राभल गर्दाखेरि अनि तपाईँको माइन्डमा त्यो गीतको कुराहरू चाहिँ कसरी कनेक्ट हुन्छ कि हुँदैन?
हजुर हजुर,
केही कुराहरू यो लेख्नुपर्ने, यो गर्नुपर्ने, यसको गीत यो यस्तो खालको पनि हुनसक्छ भन्ने खालको, त्यस्तो खालको केही हुन्छ?
एकदमै हुन्छ, एकदमै हुन्छ।
हुन्छ है।
अब त्यो ट्राभल गरिराख्दाखेरि होइन म्युजिक सुनिरहेको हुन्छ, अनि त्यहाँ कम्युनिटीमा जाँदाखेरि पनि उनीहरूको आफ्नो डिफ्रेन्ट कल्चर होइन, डिफ्रेन्ट त्यो एउटा छ नि त।
हो।
सो त्यो सबै हेर्दाखेरि चाहिँ आउँछ एकदमै, त्यो माइन्डमा चाहिँ आउँछ होइन, भिजुअलाइज हुन्छ, यस्तो गर्न पाएदेखि हुन्थ्यो भन्ने हुन्छ। फेरि पनि अब त्यो कामको प्रेसरले गर्दाखेरि त्यो डकुमेन्टेडै हुँदैन कि।
कहाँ हराइसक्छ क्या त्यो है, फर्केर आउँदाखेरि हो।
हजुर, मैले अनि अहिलेसम्म अब त्यो जति पनि म फिल्ड भिजिटहरू गरेँ त्यो बेलामा यस्तो वन्डरफुल स्टोरिजहरू छ कि मेरो आफ्नो पनि स्टोरीको कुराहरू होइन, स्ट्रगलको कुराहरू र त्यहाँको वुमेनहरूको लाइफको कुराहरू होइन।
हो।
अब कर्णालीमा गएर यो एसेसमेन्ट गर्दाखेरि, जेन्डर एनालिसिस गर्दाखेरि चाहिँ अब 17-18 घन्टासम्म काम गर्छ उहाँहरूले।
हो नि।
अनि उहाँहरू चाहिँ कसैको खुट्टा चल्दैन होइन, कसैको चाहिँ अब हेल्थ इस्यु छ तर पनि पाठेघरको छ।
छ पाठेघरको सबभन्दा त पाठेघरको समस्या एकदमै धेरै छ।
अनि उहाँहरूको चाहिँ के छ भने यो चाहिँ ठिकै छ, म अब कति बाँच्छु होला र, किन चाहिँ इन्भेस्ट गर्ने, किन चाहिँ होइन औषधि उपचार गर्ने, किन पैसा खर्च गर्ने, त्यो लाइफको भ्याल्यु नै छैन कि। अनि अब त्यस्तो खालको लाइफहरू छ होइन। अब त्यो थुप्रै लेख्न मन चाहिँ लाग्छ तर खै अब लेखेको छैन।
त्यस्तो चाहिँ तपाईँले कविताहरू पनि लेख्नुहुन्छ नि त होइन? पहिलादेखि तपाईँले लेखनमा पनि पहिलादेखि रुचि हो?
लेख्छु, हो लेख्थेँ म, तर बिचमा निकै ग्याप भयो।
लेख्नु र हजुर, लेख्नु र नलेख्नुको फरक चाहिँ के हो?
यस्तो हुन्छ, अब करियर छ, फ्यामिली छ होइन, अनि चिल्ड्रेन सबै छ, पैसा छ होइन, आफूलाई मन लागेको कुरा चाहिँ गर्न पाएको छ, एभ्रिथिङ छ। तर पनि आफ्नो एउटा चाहिँ हबी होइन, आफ्नो एउटा प्यासन हुन्छ नि, त्यो प्यासन चाहिँ फुलफिल गर्न पायो भने चाहिँ एक्सट्रिम ह्याप्पिनेस चाहिँ हुन्छ क्या मान्छेलाई होइन। र त्यो आफ्नो प्यासनसँग जोडिएको काम गर्न पाएन भने चाहिँ जतिसुकै त्यो सुख होस् होइन, भौतिक मटेरियलिस्टिक सुख होस् होइन, फ्यामिली सुख होस्, करियर वाइज होस् होइन, त्यसले मान्छेले त्यति सुख दिन्छ जस्तो लाग्दैन, खुसी दिन्छ जस्तो लाग्दैन। अल्टिमेट भने त के हो त, खुसी त हो नि।
हो नि।
खुसी भएर जिन्दगी होइन एउटा चाहिँ जिउन पाउने कुरा नै त्यही हो लाइफ के, त्यही खुसीको लागि हो।
त्यही खुसीको लागि त मान्छे कहाँदेखि कहाँसम्म पुग्छ होइन? त्यही।
तर त्यो खुसी खोज्ने प्रयत्नमा मान्छेहरूले होइन सबै कुराहरू चाहिँ एकदमै यस्तो मटेरियलिस्टिक भइसक्यो कि होइन, लाइफलाई यति कम्प्लिकेटेड बनाइसक्यो कि लाइफ यस्तो इजी छ, ब्युटिफुल छ होइन, तर I don't know कि अब।
सही हो। हो नि, सम्झिनु त मान्छेहरू सबैकै ह्याप्पिनेस भने पनि अचम्मको कुरा हो कि है।
हजुर, एकदम। अझ महिलाहरूको केसमा त महिलाहरू त अब होइन, अब बिफोर म्यारेज त अब अहिले त होइन एजुकेसनको हिसाबले पनि राम्रै छ होइन, छोरी मान्छेहरूलाई पनि पढाइराखेको छ, इन्भेस्ट गरिराखेको छ र त्यो खालको इन्भाइरोमेन्ट दिइरहेछ प्यारेन्ट्सले होइन। अनि उनीहरूलाई अब डान्सिङ, सिङ्गिङ होइन, यो विभिन्न खालको चाहिँ एउटा हबिजहरू छ नि त।
हो नि।
कसैलाई लेख्ने, अब लेख्दाखेरि पनि अब विभिन्न विधाहरू छ नि त। कसैले शृङ्गारिक मनपर्छ, माया प्रेमको कुराहरू लेख्न मनपर्छ होइन, अनि कसैलाई पोलिटिक्स लेख्न मन लाग्ला होइन, कसैलाई चाहिँ अलिकति यो देशप्रेमको कुराहरू लेख्न मन लाग्ला होइन, त्यो डिफ्रेन्ट डिफ्रेन्ट इन्ट्रेस्ट हुन्छ होइन।
कसैले पोलिटिक्स लेख्न मन लाग्ला, कसैलाई के गर्न मन लाग्ला, हो नि, हो नि।
अनि अब महिलाहरू चाहिँ बिहा गर्यो भने उसको करियर र फ्यामिली बस त्यतिमै सीमित हुने हो कि।
सक्यो भने जस्तो।
अनि उनीहरूको जुन एउटा त्यो प्यासन छ होइन, उनीहरूको जुन हबी छ, कतिलाई त थाहै पनि छैन मेरो प्यासन के हो भनेर,
थाहै छैन है।
थाहै छैन। बच्चालाई खुसी राख होइन, सबै श्रीमानलाई खुसी राख, फ्यामिली मेम्बर सबैलाई खुसी राख, अनि होइन पैसा कमाऊ, ल्याऊ, घर चलाऊ, बस त्यही नै लाइफ हो।
कति महिलाहरू भेटिन्छ होइन, मैले पनि कति त्यस्तो फिल गर्छु क्या, उहाँहरूको आफ्नो भन्ने यो मेरो लागि हो र भन्ने छ के हुन्छ नि, यो त हस्बेन्डको लागि हो नि, यो त यस्तो हो नि होइन।
हजुर हजुर, हो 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 हो।
कति कुराहरूमा हाम्रो अलिकति महिला महिला भएको बेला कुरा गरेर हुन्छ नि त हामी होइन, उहाँहरूसँग पनि।
होइन डेफिनेटली हामीले एकले अर्कालाई, हजुर हजुर,
अनि त्यो गर्दाखेरि के it's not for me टाइपको होइन, यो त अरूको लागि हो नि भने बाँच्ने नै अरूको लागि भने जस्तो त्यो खालको बुझाइ, त्यो खालको भन्छ त्यो इन्भाइरोमेन्टले, उहाँहरूको त्यो हुर्काइले र उहाँहरूको त्यो जो बाँचिरहेको जिन्दगीले नै त्यस्तो बनायो जस्तो फिल हुने क्या।
हो, हजुर, एकदमै। फ्यामिली करियर भन्दा भन्दा भन्दै आफ्नो होइन सबै एउटा इन्डिभिजुअलिस्टिक एउटा त्यो जुन आइडेन्टिटी छ होइन, त्यो नै गुमाएर त्यसरी पनि होइन लाइफ के बाँच्नु त भने जस्तो। अनि त्यस पछाडि चाहिँ मेरो छोरी भयो। छोरी भइसके पछाडि छोरी जब बोल्न थाल्यो अनि उसले गीत पनि गाउन थाल्यो कि, यस्तो कम्प्लिकेटेड गीतहरू पनि कस्तो राम्रोसँग गाउन थाल्यो।
बच्चाले।
अनि बच्चाले, हजुर, अनि उसले गाउँदा गाउँदै फेरि उसलाई सिकाउँदा सिकाउँदै अनि फेरि म चाहिँ गाउनुपर्छ है, यो त मेरो प्यासनको कुरा हो।
ए, त्यो पहिलाको चाहना जागेर आयो।
हजुर हजुर। अनि मसँग त्यो ट्यालेन्ट छ भने होइन टु होइन अब किन नगाउने त, अब होइन प्रोफेसनल्ली अब चाहिँ च्यालेन्जिङ होला यो एजमा आएर, तर पनि त्यसले त मलाई त एकदमै होइन ह्याप्पिनेस दिन्छ नि त। अनि त्यो हिसाबले जति स्ट्रेस भए पनि होइन बसेर एउटा यसो गीत गायो भने चाहिँ त्यो सबै कुरा चाहिँ के के भन्छ पखालिन्छ कि माइन्ड एकदमै माइन्ड फ्रेस हुन्छ होइन।
कस्तो कस्तो दुःखहरू हराउँछ भनौँ न। कस्तो गहिरो कुरा गर्नुभयो क्या यहाँले। पहिलाको आफ्नो महिलाहरूको चाहिँ युवती हुँदा, केटी हुँदा, किशोरी हुँदाखेरि भनौँ न होइन, जुन आफ्नो प्यासन छ एउटा, आफूलाई म यो गर्छु भन्ने हुन्छ नि, बिहा हुन्छ अनि बिहा भइसकेपछि त्यो चाहिँ कता कता अलिक पछाडि पछाडि धकेलिन्छ, अरू कुराहरू आउँछ होइन, फ्यामिली रेस्पोन्सिबिलिटीका कुराहरू, बच्चा जन्मिन्छ, यस्तो यस्तो हुन्छ, अरू अगाडि आउँछ।
हजुर एकदम हो, हजुर एकदमै
अनि उनीहरूले त्यो कुरा कस्तो बिर्से झैँ हुन्छ क्या।
हो,
त्यो पोलिटिक्समा पनि हुन्छ, त्यो अरू विषयमा पनि हुन्छ होइन, त्यो क्रिएसनमा पनि हुन्छ, साहित्यमा पनि हुन्छ, धेरै कुराहरूमा होइन, सङ्गीतमा जुन यहाँले भन्नुभयो।
हो हो, हजुर
अनि पछि के हुन्छ भने त्यो कुरालाई कसरी जगाउने त फेरि भन्ने कुरा, कति मान्छेहरू लामो समय पोलिटिक्स गरेको मान्छेहरू ब्याक भएर फेरि पोलिटिक्समा आउँछ, इन्भाइरोमेन्ट बन्यो भने, बनेन भने त्यो त्यसै हराएर जान्छ जुन उहाँहरूको ट्यालेन्ट थियो कि पहिला होइन।
हो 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 एकदमै हो, हजुर।
अनि त्यो गरेर यहाँले भन्नुभयो नि मेरो हस्बेन्डले भन्छ र अनि त्यसपछि अनि म गीत गाउन जान्छु भनेर। त्यो दिन त नआउन पनि सक्ने रहेछ, आउन पनि सक्छ तर नआउन पनि सक्ने रहेछ नि त।
मेरो हजुर, मेरो अरू हजुर, अरू फ्यामिली मेम्बर्सले चाहिँ एप्रिसिएट गर्नुहुन्छ कि मेरो कति होइन अब ससुरा पर्नेहरू उहाँहरूले चाहिँ एप्रिसिएट गर्नुहुन्छ, कन्टिन्यू गर्नुपर्छ।
हजुर, यहाँहरूको अन्तर्जातीय विवाह भएको है?
हजुर हजुर हो,
हजुर, कस्तो रहेछ यो अन्तर्जातीय विवाह? उहाँहरू ठकुरीहरू होइन, यहाँहरू चाहिँ नि अब मगर भनेपछि कतिको यो एडजस्टमेन्टको प्रब्लमहरू चाहिँ के हुन्छ?
हजुर मगर हो। अब यसको लागि त हामी मेन्टली नै पहिले नै प्रिपेयर हुनुपर्छ, किनभने डिफ्रेन्सेसहरू आउन सक्छ कल्चरली पनि होइन, अब पर्सपेक्टिभ वाइज पनि।
पहिले तयारी हुनु।
अब त्यसलाई चाहिँ होइन एडजस्ट गरेर अगाडि बढ्नुपर्छ भन्ने हिसाबले चाहिँ बिहा गर्नुभन्दा पहिले नै त्यो एउटा चाहिँ मेन्टल प्रिपरेसन चाहिँ जरुरी हुन्छ होइन। त्यस पछाडिको कुरामा चाहिँ अब यदि महिला होइन बुहारी मान्छे भनौँ न, अब एजुकेटेड छ र इकोनोमिकली इन्डिपेन्डेन्ट छ भने चाहिँ त्यस्तो च्यालेन्जेस चाहिँ हुँदैन फ्यामिलीबाट।
सजिलै भयो।
सजिलै भयो मेरो केसमा चाहिँ, त्यस्तो अप्ठ्यारो भएको छैन।
त कहिलेकाहीँ कस्तो भइदिन्छ भने परिवारका सदस्यहरू सबै सजिलो हुँदाहुँदै पनि आफ्नो मान्छे अप्ठ्यारो परिदियो भने अप्ठ्यारो हुने कति मान्छेहरू हुन्छ नि त्यस्तो।
हजुर, तर हजुर हजुर हजुर
अनि कहिलेकाहीँ चाहिँ नि आफ्नो अब आफूले बिहा गरेको आफ्नो जीवनसाथी चाहिँ सजिलो सबै कुराहरूमा कम्फर्टेबलै छ, राम्रै छ, ठिक छ, तर फेरि फ्यामिली मेम्बरबाट भयो केही कुराहरू भयो भने पनि इन्भाइरोमेन्टहरू अलिकति बिग्रिने, गाह्रो हुने त्यस्तो पनि भइरहेको हुन्छ।
हजुर फ्यामिली अप्ठ्यारो भइदिने। हजुर। फेरि कस्तो भने अब यो हाम्रो डेभलपमेन्ट सेक्टरमा हुने महिलाहरूलाई चाहिँ अलिकति त्यो च्यालेन्जिङ चाहिँ कस्तो छ भने सोसल लाइफ चाहिँ हाम्रो खासै हुँदैन नि त, एकदमै वर्क फोकस हुन्छ होइन।
तर हो नि।
अनि अब 2 दिन विकेन्ड भयो भने एक दिन आफूलाई होइन रेस्ट गर्नु पऱ्यो, अनि घरकै यताउता सबै कुराहरू व्यवस्थापन गर्दाखेरि हामीसँग त्यति धेरै टाइम चाहिँ हुँदैन सोसल रिलेसनहरू मेन्टेन गर्नुको लागि होइन। अनि हजुर हजुर, अनि त्यसले गर्दाखेरि अलिकति त्यो च्यालेन्ज त छ हामीलाई होइन।
बिहा भन्यो, वर्तमान भयो, कति कुराहरू छुटेर जान्छ नि त।
त्यसो हुँदाखेरि चाहिँ अब अलिक त्यति सोसल छैन भन्ने हिसाबले मान्छेले लिँदैन पनि सक्छ, तर पनि हजुर हजुर हजुर, तर अब अरू हिसाबले त ठिकै छ।
ए नभ्याएको भनेर बुझ्ने भन्दा पनि सोसल छैन भनेर भनिदिन सक्छ। कस्तो हुन्छ भने अघि त्यो जज गर्ने, जजमेन्टल हुने भन्ने खालको कुरा छ नि, त्यो पनि कस्तो सिरियस कुरा छ कि।
हजुर हो
जस्तो महिलाहरूलाई चाहिँ ठ्याक्क मान्छेहरू चाहिँ होइन, ए अँ यो यस्तै होला होइन, उसले गर्ने त यही हो, यस्तो खालको त्यो चाहिँ अरू अरू ठाउँमा मात्रै हुन्छ भनेको अब गीत सङ्गीत लेखन सबैमा हुँदो रहेछ होइन।
हो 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 सबैतिर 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 हुन्छ। मैले पहिला पढ्दाखेरि पढाइमा चाहिँ राम्रै थियो, अनि पढाइमा टपर नै थियो म त्यति बेला, ब्याचलरसम्म राम्रै पढेको।
ए ए हजुर।
अनि त्यो पढाइ भन्दा पनि गाउने केटी भन्दाखेरि कस्तो मलाई त्यति बेला चाहिँ कस्तो फिल भएको कि, अनि गाउने केटी भनेर अब गीत गाउने महिलाहरूलाई त्यति बेला त अझ त्यसरी हेरिन्थ्यो।
ए
मैले जति बेला म्युजिक पढ्दै थिएँ होइन, म्युजिक सिक्दै थिएँ र मैले जुन एल्बमहरू गरिराखेको थिएँ त्यो बेलामा, अनि त्यो कस्तो मलाई त्यो नराम्रोसँग त्यसले चाहिँ हिट गरेको थियो कि त्यो बेलामा, डिस्करेज हुन्छ नि काइन्ड अफ होइन।
हो नि।
अनि त्यो भएर म प्रोफेसनली त म्युजिकमा आउँदिनँ, तर म्युजिक एज अ प्यासन चाहिँ म कन्टिन्यू गर्छु होला भन्ने चाहिँ मलाई त्यति बेला लागेको कि।
त्यति बेलादेखि होइन, किनभने हाम्रो क्लासको ट्यालेन्ट मान्छे भन्न पनि सक्थ्यो नि त होइन, ट्यालेन्ट गर्ल केटी जे पनि भन्न सक्थ्यो नि, अथवा साथी भन्न सक्थ्यो, तर हेर्ने दृष्टिकोणहरू अहिले पनि क्या गीत सङ्गीत गाना बजाना भन्ने नै छ क्या।
हजुर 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 हजुर, अरू हिसाबले भन्दा पनि हजुर हजुर एकदमै हो हो, लाइटली लिने, लाइटली लिने अनि त्यस्तो।
ताकि त्यो कुरा कस्तो लाइफ हो क्या फेरि होइन, जुन कस्तो लाइफ बाँचे जस्तो हुँदैन त म्युजिक सुन्दाखेरि?
हजुर एकदमै नि, लाइफको कुन चाहिँ यो सङ्गीत सिकेको मान्छे त कुनै पनि बेला एक्लो हुनु पर्दैन कि, चाहे त्यो खुसीमा होस्, चाहे चाहिँ पीडामा होस्, चाहे चाहिँ होइन एक्लो हुँदाखेरि होस्, एभ्री मोमेन्टलाई चाहिँ होइन तपाईँले चाहिँ सेलिब्रेट गर्न सक्नुहुन्छ क्या विथ म्युजिक होइन।
पर्दैन है।
र फेरि त्यो एउटा चाहिँ जुनसुकै प्रोफेसनमा गए पनि होइन, जुनसुकै प्रोफेसन मा काम गरे पनि यदि तपाईँलाई चाहिँ होइन तपाईँको त्यो ट्यालेन्ट छ, म्युजिक आउँछ भने चाहिँ तपाईँको फेरि अर्कै एउटा चाहिँ तपाईँलाई चिन्ने एउटा हुन्छ नि पहिचान चाहिँ एकदमै राम्रो एउटा चाहिँ पहिचान पनि बन्छ कि। जस्तो मैले ट्रेनिङ्सहरू गर्दै गर्दाखेरि, मेरो करियरसँगै जोडेर ट्रेनिङहरू गर्दै गर्दाखेरि मैले कति रिलेभेन्ट गीतहरू गाइदिन्छु होइन, त्यसले गर्दाखेरि मान्छेहरूले सम्झिरहेको छ कि मैले बिर्सिसकेँ।
ए हो नि, हो नि, मान्छे घुलमिल पनि हुन्छ क्या चाँडो फेरि त्यस्तो भए है।
हजुर, मैले बिर्सि पनि सकेको हुन्छु होइन, अनि कहाँ कहाँ जाँदाखेरि मान्छेहरूले बोलाउँछ होइन, रेस्पेक्ट गर्छ, अनि त्यो भनेको त because of that music हो नि त।
हो। त्यो क्लास बिर्सिसक्यो उसले होइन, तर म्युजिक सम्झिरहेछ के, त्यस्तो हुन्छ।
हजुर, त्यो म्युजिक चाहिँ सम्झिरहेछ, मलाई चाहिँ सम्झिरहेको छ होइन।
हो।
अनि त्यो एउटा पहिचान को कुरा पनि अब म्युजिकले दिन्छ होइन।
अर्को चाहिँ बुढो पनि हुन पर्दैन के, मतलब हुन्छ नि रिटायर्ड लाइफ बाँच्नु पर्दैन के, सकुन्जेलसम्म गाउन सक्यो नि त, सकुन्जेलसम्म लेख्न पनि सक्यो, सकुन्जेलसम्म होइन म्युजिक गर्न पनि सक्यो।
एकदमै एकदमै। हजुर हजुर, सक्यो। सङ्गीतै गरेर सङ्गीतै गाउनु बुढो भएपछि पनि होइन, एउटा चाहिँ मेलोडी निकालेर अरूहरूलाई होइन गाउन लगाएर त्यसरी पनि त्यो लाइफ टाइमभरि चाहिँ गर्न सकिन्छ।
हो नि। हजुर, अलिकति वुमेन र म्युजिकको कुरा गरौँ न त है। महिलाहरूको अब यो क्षेत्रमा नभएको त होइन, होइन, छ नि त, सहभागिता त छ।
हजुर हजुर, छ।
पहिला पहिला अब तारादेवीहरूले, उहाँहरूले, अरुणा लामाहरूले, नारायण गोपालहरू सङ्गीत गाउन पाउनुभयो होइन, त्यो एउटा उहाँहरूको एउटा छुट्टै छुट्टै संसार थियो भनौँ न।
हजुर हजुर, त्यो त गोल्डेन एरा, त्यो यस्तो यस्तो म्युजिकको यस्तो एरा हो होइन, हो एकदम एभरग्रिन।
अब त्यो छुट्टै कस्तो एरा है बाबा, साहित्यमा म्युजिकमा गीत लेख्नेहरू त्यस्तै नागेन्द्र थापाहरू होइन, कालीप्रसाद रिजालहरू होइन, त्यस्तो त्यस्तो गीत लेख्ने मान्छेहरू।
हजुर हजुर, अनि हजुर, हो, हजुर, हजुर, हो हो।
अनि त्यति बेलाको त्यो अर्कै थियो। अब अहिले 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 चाहिँ कतिको छ महिलाहरूको सहभागिता, तपाईँले कहिले याद गर्नुभएको छ यो विषयमा?
महिलाहरू अब अहिले त विभिन्न खालको प्लेटफर्महरू पनि क्रिएट भएको छ होइन।
हो।
अब म्युजिकलाई अलिकति डिफ्रेन्टली हेर्न थालिएको छ। अब यो नेपाल आइडलदेखि लिएर होइन विभिन्न खालको कम्पिटिसनहरू, अब यो नेपालभरि गएर त्यहाँको ट्यालेन्टहरू खोजेर होइन अनि त्यो अपर्च्युनिटी दिने कुराहरू पनि छ होइन।
हो।
त्यसले गर्दाखेरि अलिकति यसमा पोजिटिभिटी र इङ्गेजमेन्ट पनि बढेको छ। तर पनि अब महिलाहरूलाई अलिकति त्यो अझै पनि सोपिसको रूपमा अझै पनि त्यसरी लिने हो कि जस्तो अब विभिन्न खालको लाइभ, हजुर, लाइभ प्रोग्रामहरूमा पनि जाँदाखेरि होइन त्यही खालको ड्रेसअपको कुराहरू, त्यो त मलाई चाहिँ त्यही कुरा मन नपर्ने हो कि।
म्युजिक भिडियोहरूमा पनि त्यही खालको है।
अब अरुणा लामाले सधैँभरि पलेटी कसेर त्यसरी गाउनु भयो नि त होइन, त्यसरी गाउँदा पनि उहाँ चाहिँ अनि उहाँ चाहिँ स्वर साम्राज्ञी होइन।
हो त, गीत त चर्चितै भयो अहिलेसम्म पनि त होइन एउटा।
अब अहिले चाहिँ ठिक छ, अब एक्टिङ गर्ने मान्छेहरूलाई चाहिँ फेरि अब त्यो पनि जरुरी होला होइन, तर गीतसँग गलासँग जोडिने कुरामा त त्यो सबै कुराहरू चाहिँ होइन, त्यो चाहिँ मलाई प्राइमरी होइन जस्तो लाग्छ।
आर्टलाई बढी महत्त्व देऊ भन्ने खालको कुरा यार।
तर अहिले चाहिँ अलिकति त्यो ट्रेन्ड पनि छ।
अब अलिकति के हाम्रो स्ट्रगलको कुरा गर्दाखेरि चाहिँ नि, एउटा महिलाले, एउटा व्यावसायिक महिलाले भनौँ न होइन, विभिन्न सङ्घ संस्थामा काम गर्दै होइन, इन्टरनेसनल एजेन्सीहरू, युएन एजेन्सीहरू भनौँ न, यस्तो खालको विभिन्न सङ्घ संस्थाहरूमा काम गर्दै, अनि त्यस पछाडि आफ्नो पब्लिक लाइफमा म्युजिक पनि गर्दै, घर परिवार पनि बच्चा धान्दै होइन, यो जिम्मेवारीहरू निर्वाह गर्नलाई कतिको गाह्रो सजिलो, यो स्ट्रगल कतिको छ?
हजुर, एकदमै अब गाह्रो त छ होइन। अब यसमा चाहिँ डिपेन्ड्स अन फ्यामिली मेम्बर्स कतिको चाहिँ सपोर्टिभ छ भन्ने कुरा हो कि होइन। अनि फ्यामिली मेम्बर्स सपोर्टिभ छ भने चाहिँ अब त्यति धेरै एकदम धेरै च्यालेन्जिङ छैन। तर यसमा चाहिँ अब अलिकति यो महिलाहरूले पनि होइन थोरै आफ्नो चाहिँ अलिक अलिक स्ट्राटेजिकली चाहिँ जानुपर्छ जस्तो लाग्छ कि आफ्नो स्ट्रेस कम गर्नलाई। अब अहिले हेर्दाखेरि हुन त अब विभिन्न स्टडीहरूले देखाउँछ होइन, ट्रिपल वर्कलोडमा छ महिलाहरू भनेर, अझ स्पेसली यो जुन अर्बन एरियामा छ। अब अहिले चाहिँ जुन ट्याग छ एउटा गुड वुमन अथवा स्मार्ट वुमन होइन, स्मार्ट छ मेरो श्रीमती अथवा चाहिँ भन्ने हिसाबले चाहिँ अब प्रोफेसनल त्यो पनि छ, घरमा पनि स्मार्ट छ, रिलेसन पनि मेन्टेन गरेको छ एभ्री होइन, एभ्री रिलेसनलाई चाहिँ मेन्टेन गरेको छ, बच्चाको पढाइमा पनि हेरेको छ, स्कुल पनि पुऱ्याएकै छ, घर पनि राम्रोसँग धानेकै छ, करियरमा पनि राम्रै छ, कमाएर पनि ल्याएकै छ होइन।
प्रोफेसनल छ, काम गर्छ भन्नेसम्म चाहिँ भयो होइन।
त्यो एउटा गुड वुमनको एउटा चाहिँ त्यो ट्याग पाउनको लागि पनि महिलाहरू यस्तो स्ट्रगल गरिरहेको देख्छु कि कमाइराखेको छ होइन, अनि राम्रै इन्कम गरिराखेको छ, त्यो पैसालाई उनीहरूले किन चाहिँ अलिकति अर्को एउटा चाहिँ अर्को मान्छेले पनि अपर्च्युनिटी पाउँछ होइन, किन चाहिँ एउटा काम गर्ने सहयोगी राखेर चाहिँ आफ्नो चाहिँ त्यो एउटा चाहिँ प्रेसरलाई चाहिँ कम नगराउने त होइन।
हो नि, हो नि, सहयोगी राखेर।
त्यसरी पनि हेर्नुपर्छ जस्तो लाग्छ कि। अब महिलाहरू आफै इन्डिपेन्डेन्ट छ, गर्न सक्छ र पनि सबै कुराहरू आफैले धानिरहेको हुन्छ कि
अनि त्यो जहिले पनि बिहानदेखि बेलुकासम्म कामको बोझ होइन।
बिहानदेखि बेलुकासम्म। त्यो अरूको त्यो यो क्रिएटिभली सोच्ने त टाइमै हुँदैन। मर्निङ वाक जानलाई आफ्नो लागि चाहिँ होइन सेल्फ केयरको कुराहरू, सेल्फ लभको कुराहरू, त्यो कुराहरू मेन्टेन गर्नलाई त उनीहरूसँग टाइमै छैन कि। यति पनि आफ्नो लागि टाइम हुँदैन त भन्ने क्वेसन हुनसक्छ होइन, तर साँच्चीकै हुँदैन कि।
यदि त्यसरी चाहिँ मेन्टेन गरेन, अल्टरनेटिभ वेहरू चाहिँ होइन अब हेरेन भने चाहिँ, म्यानेज गरेन भने चाहिँ महिलाहरू साँच्चीकै चाहिँ एकदमै होइन वर्कलोडमा चाहिँ छ।
हो। सेल्फ केयरको कहिलेकाहीँ क्लासहरू पनि लिइरहेको हुन्छौँ क्या हामीले, मैले पनि गरिरहेको हुन्छु होइन।
हजुर हजुर
अनि कहिले वुमेन पोलिटिसियन्सहरूसँग होइन, कहिले विभिन्न प्रोफेसनल वुमेनहरूसँग, त्यो गर्दाखेरि चाहिँ कस्तो देखिन्छ भने तपाईँ अहिले के सोचिरहनु भएको छ भन्दाखेरि कसैले धारामा पानी आयो कि आएन भनेर सोचिरहेको हुन्छ होइन।
हजुर
आज दिउँसो पानी आउने थियो, ला हिजो बेलुका यस्तो यस्तो भयो होइन। कसैले चाहिँ मेरो बच्चालाई अलिक सन्चो थिएन, स्कुलमा केही भयो कि भनेर माइन्डमा के सोचिरहेको हुन्छ।
हजुर
अनि कसैले चाहिँ मेरो सासू ससुरालाई यस्तो औषधि खाने बेला भयो, ला मैले औषधि छुट्याएर आइनँ, यस्तो यस्तो कुराहरू के।
हो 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 गिल्टी फिल गरिरहेको हुन्छ कि।
अनि माइन्डमा यति धेरै कुराहरूको बिचमा उहाँहरू कसरी काम गर्छ जस्तो लाग्ने कि एकपछि अर्को हुन्छ नि, त्यसपछि के ला यो भएको थियो अरूकै बारेमा के।
हो हो हजुर घरकै बारेमा, फ्यामिलीकै बारेमा हो एकदम।
मैले एकपल्ट कस्तो अरूकै बारेमा, आफ्नो बारेमा होइन के, मैले 25जना महिलाहरूलाई एकपल्ट मैले अहिले यति बेला झट्ट के सोचिरहनु भएको छ त्यो कुरा चाहिँ लेखिहाल्नु त भनेर भने के।
हजुर
अनि उहाँहरूले लेख्नुभयो नि, अब त अरू बेला फेरि बनाउँछ नि त, बनाउने हुन्छ नि त, हामीले पनि त्यस्तो हुनसक्छ होइन भनेर मेटा कार्ड दिएर अनि त्यसपछि अहिले यति बेला तपाईँहरूले के सोचिरहनु भएको छ जे हो त्यो एकदमै अनेस्ट भएर भन्नुहोस् है भनेर भने त कसैको श्रीमान बिरामी हुनुहुँदो रहेछ होइन, ला उसले के गरेर होला होइन, कसैको चाहिँ नि सासु ससुराको कुरा, कसैको बच्चाको कुरा होइन, अनि कसैको चाहिँ नि त्यही धारामा पानी आयो कि आएन, अनि त्यसपछि अर्कोको चाहिँ नि बेलुका तरकारी के गर्ने।
हजुर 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 अँ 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 हजुर हजुर
म त्यो 25वटा कार्डमा काहीँ पनि आफ्नो बारेमा थिएन कि
हो छैन छैन, आफू त्यहाँ हुँदैन, ऊ त केयर गिभर मात्रै हो, अलवेज गिभर कि।
त्यही कुरा होइन त, होइन त। अनि अफकोर्स
They also deserve for care होइन त, लभ केयर उनीहरूलाई चाहिँदैन त?
हो नि, हो नि।
चाहिन्छ नि, किनभने अब बायोलोजिकल्ली त सेम प्रोसेसबाट चाहिँ जन्माएको हुर्काएको हो नि त महिला पुरुष, अल जेन्डर्स होइन।
अनि त्यही कुरा हामीले प्रोफेसनल पुरुषहरूलाई सोद्धाखेरि चाहिँ के भन्नुहुन्छ थाहा छ उहाँहरूले, एउटा बुक पढ्दा पढ्दै सकेको छ होइन, छोडेको छु, अब त्यो किताबमा त्यो कहाँ पुग्यो होला, त्यो के भयो होला भने त्यो बुकको बारेमा मैले ठ्याक्कै मेरो माइन्डमा त्यो कुरा आयो।
हजुर हजुर हो इन्टेलेक्चुअल एस्पेक्टमा चाहिँ होइन।
अर्कै कुरा के हेर्नु है, बिहान गेम खेल्न गएको थिएँ, आज यस्तो भयो, भोलि चाहिँ म अर्को गर्छु, जिम गएको खोइ के भयो हेर्नु है, अनि के भयो त्यो भयो, आफ्नो बारेमा हुँदो रहेछ कि धेरै जसो पुरुषहरूको चाहिँ सेल्फ केयरसँग रिलेटेड छ, इन्टेलेक्चुअल हाइट बढाउने कुरासँग रिलेटेड छ, आफूलाई अपडेट गर्ने कुरासँग रिलेटेड छ।
हो हजुर सबै रिलेटेड टु सेल्फ केयर। हजुर हजुर हो। अनि यो महिलाहरूको थोरै चाहिँ त्यो आफूलाई सपोर्ट मेकानिजम पनि चाहिँ होइन अब त्यो म्यानेज गर्नुपर्छ जस्तो लाग्छ।
समय कसरी भइरहेछ त?
अनि हजुर अनि अर्को चाहिँ कस्तो भने महिलाहरू पनि टाइम टाइममा चाहिँ भेटघाट गर्ने होइन, सेयरिङ गर्ने, एकले अर्कालाई चाहिँ सपोर्ट गर्ने, एप्रिसिएट गर्ने, उसलाई चाहिँ अगाडि बढ्नको लागि चाहिँ होइन इन्करेज गर्ने, त्यो प्र्याक्टिस पनि चाहिँ बढाउनु पर्छ जस्तो लाग्छ कि।
हाम्रो एकदमै त्यस्तो कम छ। कस्तो राम्रो कुरा गर्नुभयो कि आशा चाहिँ के भयो भने इन्फर्मल सेयरिङहरू, हाम्रो इन्फर्मल सेसनहरू भन्ने हुन्न कि होइन।
हजुर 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 हजुर
अब पुरुषहरूको कस्तो हुन्छ भने मैले भनिरहेको हुन्छु कि बिहानको अब तातो चिया सेसनमा, बेलुकाको चिसो चिया सेसनमा होइन, उहाँहरूको त्यो होइन त्यस्तो भइरहेको हुन्छ नि त।
चिया खाउँ, अँ चियामा भेटौँ।
अनि त्यसपछि बिहान त्यो चिया खाँदै कफी खाँदै त्यो कहाँको भन्ने छैन के, सानो चिया पसलमा होइन, चौतारामा उहाँहरू भेट्ने ठाउँहरू के, चौतारामा पनि अलिकति पर एउटा सानो चिया हुन्छ होइन, सबैजना बसेर खाने बस्ने।
हजुर हजुर हो हो हजुर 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 हो हो
अनि त्यस पछाडि बेलुकाको छ उहाँहरूको त इन्फर्मल सेसनहरू त उहाँहरूकै संसार हो खास भन्यो भने डिस्कसनहरू।
हो कुराकानी, हजुर डिस्कसन होइन। अनि अब के भइरहेछ देशमा, के भइरहेछ पोलिटिकल्ली, के भइरहेछ होइन, इकोनोमिकल्ली के भइरहेछ, अनि त्यो सबै कुराहरूमा न्युजहरूमा डिस्कसन गर्ने होइन।
एक्ज्याक्टली, अपडेट हुने के
अनि त्यहाँ चाहिँ त्यो इन्टरेक्सन हुँदाखेरि त डेफिनेटली अपडेट हुनलाई त्यसले चाहिँ सपोर्ट गर्छ नि त।
हो,
अनि अब त्यो महिलाहरूको त्यो इन्भाइरोमेन्ट छैन कि अब अहिले अहिले चाहिँ अलिकति
भयो भने पनि राम्रो मानिँदैन र अब चाहिँ हुनपर्छ जस्तो लाग्छ कि मलाई, हुन्छ नि उहाँहरू जम्मा हुने,
अँ हो हो। अनि त्यसरी भेट्दाखेरि पनि घर परिवार वास्ता नगर्ने महिलाहरू
ट्याग लाग्ने।
ट्याग लाग्ने होइन। अनि त्यसलाई चाहिँ एप्रिसिएट गरिँदैन। तर पनि अब सबैले यो प्र्याक्टिसलाई चाहिँ होइन बढायो भने चाहिँ पक्कै पनि फेरि त्यो एउटा चाहिँ नर्मल चाहिँ हुँदै जान्छ।
हो, कतिले के भन्छ भने नि, यही बेलामा अलिकति यो विषयमा कुरा गरौँ ल।
हजुर हजुर
कतिले चाहिँ के भन्छ भने, जुन कुरा सही पनि हो जस्तो लाग्छ मलाई, पुरुषहरू चाहिँ उहाँहरू बिचमा केही झगडा भयो, केही कुराहरूमा हुन्छ नि, उहाँहरूको चाहिँ कस्तो हुन्छ भन्दाखेरि डिस्कस केही भयो भने 2-3 दिनमा जस्ताको तस्तै देखिन्छ।
अँ हजुर हजुर
याद गर्नुभएको छ?
हो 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 हो
त्यो अफिसमा पनि होस् होइन, त्यो सोसाइटीमा होस्, वरतिर उन्टाक टुटाक मिलिहाल्छ क्या उहाँहरू। अनि महिलाहरूको चाहिँ पछिसम्म पनि त्यो एक किसिमको ग्रिभान्सेस के हुन्छ नि, रहिरहने, ए त्यस्तो भएको थियो यसो भन्ने भन्ने खालको भइरहने होइन।
हो हजुर हजुर इगो
मैले अहिले आएर के पत्ता लगाएँ भने त्यो चाहिँ त्यो हाम्रो इन्फर्मल सेसनहरू नभएको कारणले रहेछ क्या।
हो हो हजुर हो हो
केटा मान्छेहरूको भइहाल्छ, अनि उहाँहरू टाकटुक गर्छ, के गर्छ, ए छोडिदेऊ न यार, बिर्स्यो, अब फर्गेट अबाउट it भन्छ होइन। पछि गएर भेटिरहन्छ नि त उहाँहरू सानो त्यस्तो कुराहरूमा भेट्दाखेरि।
हजुर हजुर हो हो हजुर
महिलाहरूको एउटा त भेटघाटै हुँदैन, भए पनि इन्फर्मल त्यस्तो सेसनहरू हुँदैन होइन। त्यस्तो खालको ग्रिभान्सेसहरू मेट्ने ठाउँहरू नै नहुँदो रहेछ, रहिरहने के।
त्यसले गर्दाखेरि त्यो कुरा चाहिँ मेटिने ठाउँ हुँदैन, रहिरहन्छ।
त्यसले गर्दाखेरि पनि होइन अलि अपडेट।
हजुर त्यो छ।
त्यो देखिन्छ काम गर्ने वर्क प्लेसमा हेर्दाखेरि पनि होइन। अनि कहिलेकाहीँ त लाग्छ यो मेलहरूमा चाहिँ कस्तो धेरै राम्रो हार्मोनी छ, इन्टिग्रेसन छ होइन।
तर त्यसको कारण छ।
हो, अनि महिलाहरूमा चाहिँ त्यति धेरै एउटा चाहिँ होइन एउटा हार्मोनीको कुरा, युनिटीको कुराहरू कसरी ल्याउने होला त भन्ने पनि त्यो पनि लाग्छ होइन। त्यो हजुरले एकदमै राम्रो कुरा गर्नुभयो होइन।
त्यो लाग्छ।
त्यसको लागि त त्यही हो, इन्फर्मल मिटिङ्सहरू होइन, हाम्रो डिस्कसनहरू, इन्ट्रेक्सनहरू, अनि फेस टु फेस बसेर चाहिँ
सेयरिङहरू बस्नु न त, ल ठिकै छ।
त्यसलाई सेयर गर्ने, डिस्कस गर्ने, त्यसलाई सर्ट आउट गर्ने होइन। अनि त्यस्तो कुराहरू भयो भने चाहिँ एकदमै हेल्दी, अर्ग्यानिक होइन, त्यो एउटा चाहिँ रिलेसन चाहिँ हो।
एक कप कफी खाउँ, चिया खाउँबाटै पनि हुन्छ। कस्तो हुन्छ भन्दाखेरि हामीले अलिअलि सुरु गरेका छौँ क्या आजभोलि।
हजुर हजुर हजुर
हाम्रो यो चियावालाहरू, चिया पसलहरू हुन्छ नि, त्यस्तोमा बस्ने, अनि हाम्रो महिलाहरू साथीहरू भेटघाट हुने होइन, के भइरहेछ भन्ने आफ्नो कुराहरू सेयर गर्ने, अरूको कुराहरू सेयर गर्ने हुन्छ नि, इन्फर्मल सेयरिङ, अनि आफूलाई लाइट फिल पनि हुन्छ कि त्यो भयो भने, अनि त्यो जरुरी पनि छ।
हजुर, हो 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 हो, एकदमै त्यो त मेडिसिन हो नि त। सेयरिङ भनेको त एकदमै जरुरी छ कि होइन। मान्छेहरू अहिले चाहिँ सुनिदिने मान्छे छैन
अनि सोसियल मिडियाले मान्छेलाई एकहोरो बोल्ने बोल्ने मात्रै बनाइरहेछ नि त।
होइन, अनि एकदमै हो, त्यस्तो बनाइराखेको छ। अब त्यो कन्टेक्स्टमा त महिलाहरूको पनि होइन, अब त्यो चाहिँ भेटघाट, सेयरिङ, केयरिङ एकदमै जरुरी चाहिँ छ, जरुरी छ। त्यसको लागि अलिकति टाइम पनि दिनुपर्छ जस्तो लाग्छ।
सेल्फ केयरको लागि चाहिँ हजुर हो, सेल्फ केयरको लागि चाहिँ के सल्लाह छ यहाँको साथीभाइहरूलाई यता त्यता?
आफूलाई पनि लगानी गरौँ भन्छु कि। आफूले यति धेरै कमाइरहेछ होइन, सबको लागि चाहिँ सबको इच्छा पुरा गरिरहेको छ, कसलाई के चाहिन्छ होइन, सबको डिमान्ड पुरा गरिरहेछ, फुलफिल गरिरहेछ, तर आफ्नो लागि चाहिँ होइन अलिकति एकपटक पार्लर जाँदाखेरि चाहिँ गिल्टी फिल हुन्छ होइन। अनि आफ्नो लागि एउटा चाहिँ लुगा किन्नु पऱ्यो भने मन परेको लुगा अलिकति महँगो छ भने त्यो चाहिँ छोडेर होइन फेरि अलिकति रिजनेबल कुन छ भन्ने हिसाबले चाहिँ त्यसरी गरिरहेको हुन्छ होइन।
सही।
अनि आफ्नो लागि टाइम दिँदैन, एक्सर्साइज गर्ने कुराहरूदेखि लिएर होइन, अब कतिपय अवस्थामा जिम जाने कुराहरूदेखि लिएर अनि साथीभाइसँग भेटघाट गर्ने, थोरै टाइम परिवार बाहेकको टाइम आफ्नो मी टाइम हुन्छ नि त, त्यो टाइम पनि छुट्याउने कुराहरूमा चाहिँ टाइम दिनुपर्छ जस्तो लाग्छ कि।
मी टाइम कस्तो राम्रो शब्द, मेरो टाइम, मेरो समय, आफ्नो लागि समय।
मी टाइम, हजुर, आफ्नो लागि पनि त चाहियो नि त। अनि अब त्यो टाइम छुट्याउनु पर्छ। भन्छ फ्यामिलीले नराम्रो भन्छ होइन, अब त्यसमा चाहिँ आर्ग्युमेन्ट पनि होला होइन, बिस्तारै बुझ्छ नि त। किनभने जब महिलाको मेन्टल हेल्थ राम्रो हुन्छ होइन, she is care properly, she is loved properly होइन, र ऊ चाहिँ अनि मात्रै उसले चाहिँ होइन अर्कालाई केयर गर्न सक्ने हो नि त होइन, अनि उसले अरूलाई माया दिन सक्छ नि त। अब त्यही केयर गर्ने मान्छे, माया दिने मान्छे नै आफू नै मेन्टली चाहिँ ऊ स्ट्रेस छ होइन, अनि सबै हिसाबले चाहिँ ऊ आइसोलेटेड छ भने कसरी चाहिँ उसले होइन लभ केयर प्रोभाइड गर्न सक्छ होइन।
सही हो।
त्यो हिसाबले पनि महिलाको स्वास्थ्यमा, महिलाको सबै हिसाबले होइन उसमा चाहिँ इन्भेस्ट चाहिँ गर्नु जरुरी हुन्छ। त्यो फ्यामिलीले पनि बुझिदिनुपर्छ त्यो कुरा जस्तो लाग्छ।
त्यो भएर कस्तो भयो है, त्यो भएर त्यसको परिणामहरू के भइरहेछ भने अहिले कस्तो बिस्तारो तरिकाले तर कति गम्भीर गम्भीर कुरा गरिरहनु भएको छ क्या तपाईँले।
हजुर
कस्तो भइरहेछ भने नि मान्छेहरूले चाहिँ नि अहिले आजभोलि महिलाहरू यस्तो भयो उस्तो भयो, एक्स्ट्रा म्यारिटल रिलेसन भयो, खोइ कहाँ कोसँग गयो, के के दुनियाँ आइरहेछ नि होइन।
हजुर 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 हजुर
त्यो किन गयो भन्नेतिर जानुपर्छ भन्छु कि म चाहिँ।
हजुर हजुर हजुर
उनीहरू गयो भन्दा पनि किन गयो भन्नेतिर खोजी गरौँ न होइन। किन गयो भन्दाखेरि उनीहरूले कहिले पनि त्यो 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 केयरै पाएन कि, खाना खायो भनेर नै सोधिदिएन कि कसैले, हो कि भन्नु न ल।
हजुर अँ
अनि खाना खायो भनेर नसोध्ने, औषधि खायो भनेर नसोध्ने, तिमी के गरिरहेछौ भनेर नसोध्ने, तिम्रो आफूलाई ऊ कस्तो ठाउँमा छ, उसको पोजिसन के हो, उसको मेन्टल हेल्थ कस्तो छ अथवा उसको हेल्थ कस्तो छ कहिले पनि नसोद्धाखेरि के हुँदो रहेछ भने आजभोलि सोसियल मिडियाबाट एकदम धेरै महिलाहरू बहकिएको छ क्या।
हो हजुर
पुरुषहरू पनि बहकिएको होला तर महिलाहरू बढी, किनभने साइबर ब्युरोमा गएर हेर्ने हो भने धेरै जसो यस्तो बहकाउमा पर्ने चाहिँ महिलाहरू देखिएको छ क्या।
हजुर हजुर हजुर
अनि उहाँहरूले किन कस्तो त भएको छ भन्दाखेरि मैले नै चिनेको कतिपय मान्छेहरू त्यसरी बहकेको छ।
हजुर
अनि किन भन्दाखेरि कहिले उहाँहरूले औषधि खायो भनेर मलाई सोधेको थिएन, खाना खायो भनेर सोधेको थिएन, तर त्यो मोबाइलमा भेटेको मान्छेले मलाई जहिले पनि खाना खायो भनेर सोध्ने, औषधि खायो भनेर सोध्ने, अनि मलाई कस्तो I feel in love with him जस्तो हुने भन्ने मान्छे छ नि, कति मान्छे भेटेको छु कि मैले।
कनेक्टेड फिल हुने। हजुर
त्यति सानो कुरा सोद्धाखेरि बहकिन पर्ने कारण चाहिँ छैन, बहकिनु हुँदैन होइन।
हजुर
यस्तो मेसेज पनि नजाओस् कि किन उसले भन्यो भन्नेतिर उहाँहरूले पनि सोच्नु पर्यो। तर महिलाहरू किन बहक्यो त, उहाँहरू किन त्यस ठाउँमा पुग्यो त भन्ने खालको त्यो ब्ल्याकमेलिङ गर्नुपर्ने ठाउँसम्म हुने, आफू ब्ल्याकमेल हुने ठाउँसम्म किन पुग्यो त भन्दाखेरि यस्तो सानो सानो कुराहरू जोडिएको छ जो चाहिँ नि मनसँग सम्बन्धित छ कि होइन, मानसिकतासँग सम्बन्धित छ, मनसँग सम्बन्धित छ, सबै कुरा छ, प्रोपर्टी सबै कुरा छ।
हजुर
तर एउटा सानो कुराले मैले भने नि खाना खायो भन्दाखेरि ओहो मलाई कहिल्यै सोधेको थिएन मेरो घरमा मेरो हस्बेन्डले, त्यो मान्छेले त मलाई कस्तो तिनपल्ट सोध्थ्यो भन्ने मान्छेहरू पनि भेटाएको छु कि मैले, यहाँहरूले पनि भेटायो होला कति।
हजुर हजुर। त्यो अहिले चाहिँ एउटा त्यो इमोसनल सपोर्ट चाहिँ फ्यामिलीमा एकदमै कम भइरहेछ कि त्यो होइन। अब यो चाहिँ कामको प्रेसरमा होइन, अब यो फ्यामिलीको प्रेसरमा, अनि त्यस पछाडि चाहिँ बाँकी टाइम चाहिँ सोसियल मिडियामा होइन। त्यो फेस टु फेस बसेर फेस टु फेस बसेर के छ कस्तो छ होइन, सन्चो छ छैन, सन्चो छैन भने हस्पिटल लानुपर्छ कि, त्यो चाहिँ जुन केयर गर्ने एउटा कल्चर होइन, त्यो चाहिँ एकदमै घटिराखेको छ अहिले होइन।
चारजना परिवारमा छ भने चारजना बसेर मोबाइलमा।
र फेरि कस्तो भने अब इन्डिपेन्डेन्टली गर्नुपर्छ भन्ने एउटा त्यो मानसिकता पनि छ होइन। अब श्रीमान आफ्नो हिसाबले चलिरहेछ, श्रीमती आफ्नो हिसाबले चलिरहेछ होइन। त्यो हुनुको कारण नै अब त्यही हो, त्यो एउटा चाहिँ बन्डिङ कम भएको होइन। त्यस पछाडि चाहिँ केयर पनि होइन, एकले अर्कालाई जति हिसाबले चाहिँ केयर गर्नुपर्ने थियो, सपोर्ट गर्नुपर्ने थियो, त्यो सपोर्ट नभएर पनि त्यस्तो चाहिँ भएको हुनसक्छ कि।
मैले यो सेल्फ केयरकै क्लासहरूमा कहिलेकाहीँ भनिरहेको हुन्छु कि पुरुषहरूलाई सोधिरहेको हुन्छु पार्टिसिपेन्ट्सहरूलाई कि तपाईँहरूले श्रीमतीलाई खाना खायो भनेर कहिले सोध्नु भएको छ भनेर सोद्धाखेरि प्रायः उहाँहरूले के भन्नुहुन्छ थाहा छ?
हजुर।
ए खाइहाल्छ नि, उनीहरूले पकाउने हो,
हो, नखाएर कुरिरहेको हुन्छ 10-11 बजीसम्म।
तर उनीहरूले कहिले पनि उनीहरूले बनाउने हो, खाइहाल्छ नि भन्ने त्यो एउटा पर्सेप्सन के उनीहरूले नखाइकन पनि बसे, यहाँले भने जस्तो नखाइ बसेको हुनसक्छ, मलाई खाना खायो भनेर सोधिदियोस् भन्ने चाहना हुनसक्छ होइन, ऊ के कस्तो खालको मानसिकताबाट गुज्रिरहेछ भन्ने खालको कुराहरू व्यक्त गर्न नपाइरहेको हुनसक्छ।
हो हो, कतिले हो हो हो
यस्तो खालको चाहिँ एकदम घर घरमा अहिले बढिरहेछ। त्यसले गर्दा पनि मेन्टल हेल्थको इस्यु पनि ठुलो भएको छ क्या अहिले।
एकदमै। अब अहिले यो मिडियाले पनि रोल प्ले गरेको छ जस्तो लाग्छ कि। अब कतिपय गीतहरू हेऱ्यौँ भने महिला चाहिँ एउटा केयर प्रोभाइडर होइन, खुवाउनेदेखि लिएर उसलाई केयर गर्नेदेखि लिएर होइन, महिलालाई चाहिँ एउटा केयर प्रोभाइडरकै रूपमा चाहिँ पोर्ट्रे गरिरहेको हुन्छ होइन। अनि पुरुषलाई चाहिँ केयर रिसिभर, उसलाई मात्रै केयर चाहिन्छ टाइपले चाहिँ देखाइराखेको हुन्छ कि होइन। अनि त्यो हिसाबले चाहिँ अब त्यो मेन्टल्ली पनि होइन, अब त्यो सोसलाइज गर्दाखेरि पनि केयर गर्नुपर्छ भन्ने त्यो म्यासेज नपाएर हो, अथवा चाहिँ अहिले अब टाइमकै हिसाबले पनि गाह्रो भएर हो होइन। मान्छेहरूमा त्यो एउटा चाहिँ केयरिङ त्यो चाहिँ एकदमै हराइराखेकै छ कि, केयरिङ कल्चर एकदमै हो फिल गर्न थालेको छ होइन।
त्यसले गर्दा मान्छे एक्लो एक्लो फिल गर्न थालेको छ क्या।
र फेरि कस्तो भने अब पुरुषहरूको चाहिँ उनीहरूको चाहिँ होइन आफ्नो साथी हुन्छ होइन, महिला पनि साथी हुन्छ नि त होइन, केयर गर्न सक्छ उसले, माया अ काइन्ड अफ एकदम ट्रु प्योर माया त गर्न सक्छ नि त होइन। अनि त्यस्तोमा चाहिँ अब पुरुषको छ भने it's normal होइन, महिलालाई पनि त कोही साथीसँग चाहिँ आफ्नो हुन्छ नि त, आफ्नो इन्ट्रेस्ट म्याच गर्न सक्छ होइन, त्यो प्योरली एउटा साथी मात्रै हुनसक्छ कि होइन। तर अब त्यो मेल कलिगसँगको अलिकति उसले सेयरिङ गरेको भरमा अथवा चाहिँ ऊ थोरै होइन अलिकति फ्रेन्डली भएको भरमा चाहिँ फेरि त्यहीँनिर पनि होइन अब अनेक अनेक त्यो कुराहरू गर्ने शङ्का उपशङ्का होइन, अनि अब त्यस्तो कुराहरू पनि छ कि।
शङ्का उपशङ्काहरू हुन्छ होइन। तर एउटा कुरा सोधौँ, पुरुष र महिला प्योर फ्रेन्ड मात्रै, एकदमै राम्रो फ्रेन्ड मात्रै हुनसक्छ, साथी मात्रै कति समयसम्म हुन्छ उनीहरू?
हजुर, सक्छ नि, डेफिनेटली सक्छ। अब यस्तो हो, अब त्यहाँ पनि अब केयर लभ होइन त्यो हुनसक्छ क्या, तर प्योरली कसैले कसैलाई चाहिँ होइन अब कसैप्रति चाहिँ उसले राम्रो गरोस् भन्ने चाहना छ अथवा चाहिँ होइन ऊ चाहिँ हुन्छ नि उसप्रतिको एउटा चाहिँ राम्रो भावना छ भने त साथी, हजुर त्यस्तो साथी हुनसक्छ नि त।
हो होइन, म विश्वास गर्छु होइन, हाम्रो पनि कति फ्रेन्डहरू हुन्छ नि त, साथीहरू कस्तो राम्रो साथीहरू, जहिले एक वर्षपछि भेट्दा पनि उस्तै, भेटिरहँदा पनि उस्तै, 3-5 वर्षपछि भेट्यो भने पनि सेम हुन्छ नि, उस्तै फिलिङ्स, त्यस्तो साथीहरू कति केटा साथीहरू हुन्छ होइन।
हजुर, हो हो, हजुर
तर कतिपय हामीले साथीहरूले के भन्छ भने केटा साथीहरूलाई चाहिँ कसै कहिलेकाहीँ हुन्छ नि अलिकति अलिकति नजिक भएर कुरा गर्ने बित्तिकै कहिलेकाहीँ उनीहरूले गलत सोचिदिने, सायद त्यस्तो केटा मान्छेहरूमा पनि त्यो फिल हुनसक्छ होला होइन।
हजुर हजुर
केटी साथीहरूलाई साथी मात्रै भनेर गर्दा पनि सोच्दा सोच्दा सोच्दै उनीहरूले चाहिँ नजिक फिल गरिदिएर अलिकति अर्कै खालको रिलेसनसिप चाहिँ अलिकति अलिकति अर्कै फरक स्टेजमा पुगेको त्यस्तो त्यस्तो खालको पनि त्यो पनि देखिन्छ कि, तर त्यो क्ल्यारिटी नभए होला जस्तो लाग्छ मलाई चाहिँ।
हजुर, हजुर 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 हजुर। त्यसमा चाहिँ अब त्यही हो, अनकन्डिसनल्ली होइन, त्यो साथी हो साथी नै हो भन्ने हिसाबले होइन। अब न त्यहाँ अफेयर गर्नु छ न त्यहाँ होइन के पनि छैन, जस्ट फ्रेन्ड त हुनसक्छ नि त होइन।
त्यही त।
अनि त्यो हिसाबले यदि पुरुषहरूको पनि हुनसक्छ भने त महिलाहरूको पनि किन हुन सक्दैन त?
त्यही त हो नि।
हुनसक्छ नि। सर्टन त्यो बाउन्ड्रीभित्र रहेर, सर्टन बाउन्ड्रीभित्र रहेर होइन, अनि त्यो हिसाबले फ्रेन्डसिप मेन्टेन त गर्न सक्छ नि, किन नसक्ने, होइन र?
हाम्रै छ नि, कति छैन त साथीहरू त्यस्तो, होइन त? अनि फेरि हाम्रै कति साथीहरू छन्, मैले भने नि कति वर्षपछि भेट्यो उस्तै होइन, दिनैपछि भेट्यो भने ओहो आज पनि भेट भयो है भन्ने उस्तै, त्यो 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 लेभलको फ्रेन्डसिप त हुन्छ।
हजुर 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 हजुर। तर त्यो त्यही हो, फेरि हामीलाई पनि सोच्नुपर्ने होइन। अब कति, अब मैले अहिलेसम्म 8-10 वटा अर्गनाइजेसनमा काम गरेँ, मिलियन्स अफ मान्छेहरूसँग भेट्यो होला नि त, तर कसैसँग कन्ट्याक्ट छैन कि एक हिसाबले भन्दाखेरि होइन। अनि कतै कतै त्यसरी भेट्यो भने चाहिँ ए होइन, अनि कहाँ हो के हो यति मात्रै कुरा हुन्छ होइन। त्यस्तो धेरै एउटा चाहिँ हुन्छ नि त्यो खालको, जति केटी मान्छेहरूसँग एउटा चाहिँ होइन सजिलो हुन्छ, त्यो चाहिँ कनेक्टेड भइन्छ होइन।
कनेक्टेड भइन्छ, नजिक भइन्छ।
अनि त्यो चाहिँ अलिकति सोच्नुपर्ने।
केटीहरूसँग अलिक सेफ स्पेस फिल हुन्छ होइन, किन भन्दाखेरि त्यही नजिकको भयो भने फेरि अलिकति भएन भने फेरि त्यो पनि हुन्छ भन्ने छैन।
हजुर हजुर हो, हजुर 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 हजुर।
कसरी हेरिरहेको छ हामीले रिलेसनसिपको तह कस्तो छ भन्ने कुरामा भर पर्ने होला। हजुर।
त्यो मैले त्यही हो, अब एकदमै होइन, एकदमै प्योरली चाहिँ होइन, हामीले चाहिँ त्यो फ्रेन्डसिपलाई मेन्टेन गर्न सक्छौँ भने चाहिँ होइन, हाम्रो पनि त साथीहरू त हुन्छ नि त।
तर मानौँ हाम्रो चाहिँ नि केटीहरूको चाहिँ साथीहरू हुँदैन, केटाहरूको मात्रै साथीहरू हुन्छ जस्तो गरेर व्यवहार गरिँदाखेरि फेरि त्यसले अलिकति अर्कै खालको रूप लिएको त्यस्तो घटनाहरू पनि कति छ होइन।
अँ हजुर हजुर हजुर
अब म यो म्युजिकको सेक्टरमा चाहिँ तपाईँको अब के छ, कहाँसम्म पुग्ने, के गर्ने खालको के प्लान छ?
हजुर। अब अहिले त होइन, अब त्यस्तो धेरै म प्रोफेसनल्ली नै यो सेक्टरमा आउँछु लाग्छु भन्ने त्यस्तो धेरै एम्बिसन त छैन दिदी मलाई होइन। तर बेला बेलामा होइन आफ्नो चाहिँ यसो आफूलाई मन परेको लिरिक पायो भने चाहिँ सबभन्दा मलाई लिरिकले नै एट्र्याक्ट गर्ने हो होइन। अनि राम्रो खालको लिरिक पायो भने चाहिँ अफकोर्स म चाहिँ गर्छु भन्ने चाहिँ लाग्छ।
आफैले लेख्ने भन्ने चाहिँ हुँदैन र?
म आफू पनि लेख्छु, लेख्न त अब त्यो पनि बिस्तारै सुरु गर्नुपर्छ जस्तो लाग्छ। एक दुईवटा गीतहरू पहिले लेखेको गीतहरू छ, रेकर्डै पनि भएको छ कतिपय गीतहरू। सो मेरो चाहिँ त्यस्तै 12 प्लस एक दर्जनभन्दा बढी भयो होला।
कतिवटा जति गीत रेकर्ड भयो यहाँको?
मैले ब्याचलर गर्दै गर्दाखेरि हजुर त्यति बेला 30को एल्बम नै मैले 4वटा जति गरेँ।
तिन चारवटा सुनेँ मैले। हजुर।
हामीले हामीले भन्ने एउटा हामीले हिरा सेनसँग मिलेर एउटा त्यो गरेको थिएँ हजुर।
ए ए एल्बम नै त्यति धेरै है?
अनि त्यस पछाडि चाहिँ तिजको नथिया भन्ने, सिरैमा सिरफुल, सिरैमा सिरफुल चाहिँ उसमा पनि स्पोटिफाईमा पनि सुन्न सकिन्छ, त्यो छ। अनि जीवन भन्ने एउटा आधुनिक गीत थियो। त्यसपछि पूनमकै चाँद भन्ने एउटा अवधि गीतमा गाएको छु, एकदमै राम्रो मिठो गीत हजुर।
ए अब त्यो गीत पनि?
त्यो हाम्रो एउटा चाहिँ अफर आएको थियो दुईवटा गीतको लागि भनेर, अनि मैले त्यति बेला गाइदिएको थिएँ। रसे गागति भन्ने एउटा लोकगीत, अनि त्यो लेखेरै दिएपछि चाहिँ दोहोरीहरूमा त्यसरी चाहिँ स्वर दिएको छ।
अच्छा चाहिँ हामीले आज यसै यसै कस्तो यसै यसै एकदमै इन्फर्मल्ली रमाइलो रमाइलो कुराहरू पनि गरिरहेको छौँ कि जुन यहाँसँग भेट्दाखेरि मलाई त्यसै पनि रमाइलो रमाइलो भएर लाग्ने पहिला पनि होइन, सजिलो हुने के है।
हजुर हजुर, एकदमै मलाई एकदमै पोजिटिभ भाइब्स होइन हुन्छ नि, कस्तो आनन्द लागिरहेछ। हजुर
अनि म्युजिकको कुरा गर्दाखेरि चाहिँ नि, किनभने तपाईँलाई अलिकति बढी यो म्युजिकै सेरोफेरोमा तपाईँलाई खुसी ह्याप्पिनेस देखेर के मैले खासै म्युजिक चाहिँ के हो, यो कसरी लिने यसलाई, सङ्गीत भनेको के हो?
हजुर हो नि, एकदम। सङ्गीत भनेको चाहिँ अब होइन, मेरो बुझाइमा चाहिँ सुर, हजुर क्लासिकल 2 वर्ष गरेको थिएँ।
अनि सङ्गीत पढ्नु पनि भयो? ए
सुर अनि शब्द अनि लयको चाहिँ सङ्गम नै एउटा चाहिँ सङ्गीत हो भन्ने लाग्छ होइन। जीवन जस्तै हो कि जीवनमा जसरी चाहिँ एउटा चाहिँ खुसी होइन, अनि चाहिँ दुःख, पीडा, हाँसो, खुसी होइन, सबैको एउटा चाहिँ सङ्गम लाइफ हो।
हो नि।
त्यसै गरेर यो म्युजिक चाहिँ होइन लय अनि शब्द अनि सङ्गीतको चाहिँ एउटा तालमेल हो सङ्गीत भनेको। अनि मैले अघि पनि भनेँ होइन, सङ्गीत जानेको मान्छे, सङ्गीत बुझेको मान्छेले चाहिँ कहिले पनि एक्लो हुनु पर्दैन जस्तो लाग्छ होइन। अनि अब मैले कामकै सिलसिलामा अथवा चाहिँ कुनै स्ट्रेस भएर अलिक मलाई चाहिँ होइन अलिक गाह्रो भयो भने म हेडफोन जोड्छु र अनि भजन सुन्छु कि, अनि I never feel त्यो एलोन कि।
A
अनि त्यस्तो हुन्छ। र कहिलेकाहीँ स्ट्रेस हुँदाखेरि चाहिँ बसेर होइन एउटा टिकटक एकदमै राम्रो लाग्छ कि मलाई। पहिला म चाहिँ यो एकदम टाइम कन्ज्युम गर्छ भन्ने लाग्थ्यो होइन, हेर्दिनँ थिएँ। तर हामीलाई इन्टरटेनमेन्ट पनि चाहिन्छ नि त, हामीलाई प्रोडक्टिभ हुनको लागि, आफूलाई इनर्जाइज गर्नुको लागि होइन, त्यो पनि।
हो नि। लाइट छ क्या, धेरै कुराहरू सोच्नु पर्दैन नि टिकटकमा नि, मान्छेलाई समय गएको थाहा हुँदैन क्या।
अनि अनि हजुर, अनि त्यसपछि एउटा भिडियो बनाऊ होइन, गीत गाऊ, कस्तो त्यो आनन्द लाग्छ कि सबै कुराहरू एकदमै फ्रेस फिल हुन्छ होइन।
गीत गाइरहनु भएको हुन्छ नि है।
सो म्युजिकलाई चाहिँ म त्यसरी लाइफको एउटा चाहिँ एकदमै इम्पोर्टेन्ट सेक्सनको रूपमा चाहिँ लिन्छु।
एउटा गीत चाहिँ सुनौँ न त, तपाईँ यस्तो गीत गाउने मान्छे होइन, सँग कुरा गरेर एउटा गीत पनि नसुनिकन कार्यक्रम सक्यो भने पनि त्यति रमाइलो नहोला के फेरि।
हजुर हजुर हजुर, म चाहिँ आनी छोइङकै एउटा गीत गाउँछु होइन।
हुन्छ, आफ्नो नगाउनु।
मेरो गीत त छँदैछ।
ए हस्।
अनि बाई हार्ट पनि म कसैलाई चाहिँ हार्म नगरौँ भन्ने, do no harm प्रिन्सिपलमा चाहिँ होइन, त्यसरी बाँच्ने मान्छे भनौँ न होइन। सो त्यसोसँग मिल्ने खालको छ। चित्त शुद्ध होस् मेरो, बोली बुद्ध होस्, मेरो पैतालाले किरै नमरोस्। चित्त शुद्ध होस् मेरो, बोली बुद्ध होस्, मेरो पैतालाले किरै नमरोस्। राम्रो आँखामा खुल्छ राम्रै संसार, काँडाको आँखामा काँडै संसार, फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार। Thank you दी।
कस्तो मिठो छ कि स्वर तपाईँको, एकदम मिठो के है, स्वर एकदम राम्रो छ कि तपाईँको।
हजुर, यो शब्द पनि यस्तो मिठो शब्द छ है।
मलाई त त्यो तपाईँको गीत पनि, आफ्नै गीत पनि एउटा एक दुई लाइन गाइदियो हुन्थ्यो जस्तो लाग्यो मलाई, एकपल्ट गाइदिनु न।
Thank you. भर्खरै रिलिज। हजुर हजुर, हुन्छ, स्योर। यस्तो होस् हाम्रो प्रेम, जीवन बितेको थाहै नहोस्, माया दिँदा दिँदै तिमीलाई, माया दिँदा दिँदै तिमीलाई, मुटु रित्तिएको थाहै नहोस्, मुटु रित्तिएको थाहै नहोस्।
कस्तो राम्रो छ कि यो गीत, कस्तो राम्रो छ।
Thank you.
Thank you यो गाइदिनु भएकोमा, किनभने मैले त्यो आज हामी गीतहरू गाउने भन्दा पनि अरू अरू नै कुराहरू गर्ने भन्ने सोचिरहेको, तर तपाईँले कस्तो मजाले उ गर्नुभयो कि।
हजुर हजुर हजुर,
हेर्नु न, अब गीत सङ्गीतमा पनि अघि हामीले त्यत्रो कुरा गऱ्यौँ, खालि दिने दिने मात्रै हुन्छ महिलाहरूको भनेर, यसमा पनि यस्तो माया दिउँ, यति माया दिउँ भनेर यति माया लिउँ भन्ने छैन के वर्ड
मुटु मुटु रित्तिएको थाहै नहोस्।
होइन त, माया लिउँ भन्ने त छैन नि त, दिउँ दिउँ भन्ने नै छ यसमा पनि होइन।
हजुर हजुर हजुर,
त्यो वुमेनको एउटा त्यो के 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 कुराहरू हुन्छ नि
giver, they are always giver,
है,
जहिले पनि दिने नै।
दिने होइन। अनि त्यस पछाडि फेरि गीतहरू भनेर चाहिँ कस्तो माया प्रेमकै राम्रो हुने कि।
हजुर, त्यो पहिलेको जति पनि चाँदनी शाहको गीतहरू छ होइन, त्यो सबै गीत गाउँछु म उहाँको होइन।
ए
अनि यति मिठो छ कि त्यो होइन, त्यसको त्यो शब्दको वेट होइन, एकदम सरल छ होइन।
ए सबै गाउनुहुन्छ है?
अनि सामान्य पब्लिकले पनि त्यसलाई चाहिँ एकदम बुझ्न सक्छ होइन, अनि त्यो रिलेट पनि गर्न सक्छ होइन, गाउन पनि सक्छ।
आफूलाई रिलेट पनि गर्न सक्छ क्या।
अनि एट the same time चाहिँ त्यसको त्यो जुन भाव छ होइन, यस्तो त्यसको त्यो सिरियसनेस होइन, अनि एकदमै एकदम यस्तो राम्रो लाग्छ कि।
जहाँ जहाँ जान्छौ तिमी म पाइला पनि पछ्याइरहन्छु, कस्तो राम्रो राम्रो के।
अनि अर्को एउटा चाहिँ त्यो किन हो यति भरोसा बसेछ तिमीमा भन्ने छ होइन, उहाँकै गीत छ।
उहाँको?
अनि मनको निश्चलतामा अडेर, मलाई यस्तो मनपर्ने गीतहरू हो कि यो सबै गीतहरू मनपर्छ।
ए त्यो किन हो भरोसा भन्ने आउँछ?
आउँछ
अलिकति एक दुई लाइन सुनौँ न त त्यो पनि।
हो, कस्तो राम्रो छ, सुन्नुपर्छ।
हजुर। ए हो, मैले यादै गरेको छैन, सुनेको छैन, याद गरेको छैन कि जस्तो लाग्यो।
तेजले धरती ढाके नि उज्यालो घाममा, केही छ तिम्रो सायद धमिलो मनमा, मायाको दियो मेरै हो अँध्यारो पलमा, किन हो यति भरोसा बसेछ तिमीमा, किन हो यति भरोसा बसेछ तिमीमा। यस्तो मिठो छ कि, यस्तो मिठो छ।
कस्तो राम्रो है स्वरहरू, ए सरी त्यो कि शब्दहरू पनि कस्तो राम्रो होइन।
हजुर, एकदम मिठो छ।
अनि पहिला पहिलाको त्यो अनि आजभोलि चाहिँ अलिकति फरक त फरकै छ, तर पनि अब अलिकति वेट के शब्दको वेटहरू होइन, अनि त्यति बेलाको र अहिलेकोमा चाहिँ अलिकति फरकै।
हजुर, फरक छ अहिले त एकदमै। यो चाहिँ लिरिकमा त हजुर शब्दको वेट।
अब हामी करिब करिब कार्यक्रमको अन्तिम अन्तिममा छौँ होइन। अघि हामीले अलिकति सेफ स्पेसको कुरा गरिरहेको थियौँ कि तपाईँले नै त्यो भन्नुभएको थियो नि सेफ स्पेसको, त्यो चाहिँ हामीले एकदम कुरा गर्नु जरुरी पनि छ जस्तो लाग्छ कि मलाई।
हजुर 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 हजुर।
खास के हो यो सेफ स्पेस भनेर चाहिँ कसरी बुझ्ने अरू अरू सबैले बुझ्दाखेरि?
सेफ स्पेस भनेको त अब एकदमै जरुरी छ दिदी होइन। अब अहिलेको अवस्थामा चाहिँ मान्छेहरू यति धेरै बिजी पनि छ र सुन्ने पेसेन्स पनि छैन कि होइन। त्यो भएर हाम्रो सर्कलमा पनि एउटा यस्तो त्यो फ्रेन्ड्स होस्, यस्तो दाजुभाइ होस्, यस्तो चाहिँ साथी सङ्गिनीहरू दिदीबहिनीहरू होस् होइन, जसलाई चाहिँ आफूलाई फिल भएको कुराहरू चाहिँ निर्धक्कसँग होइन सेयर गर्न सकियोस् र त्यो कुराहरू फेरि अन्ततिर होइन त्यसरी चाहिँ त्यो सेयर नहोस् अथवा चाहिँ एकदमै बाहिर नजाओस्।
बाहिर नजाओस्।
एकदमै एउटा विश्वासिलो जुन एउटा चाहिँ स्पेस छ होइन, आफ्नो पर्सनल सेयरिङहरू गर्ने। कतिपय अवस्थामा चाहिँ एकदमै कुनै कुनै व्यक्तिसँग चाहिँ एकदमै रुन मात्रै मन लागिरहेको हुन्छ होइन। सो त्यो फिलिङलाई चाहिँ एक्सप्रेस गर्ने एउटा चाहिँ सुरक्षित एउटा स्पेस हो जस्तो लाग्छ होइन। अनि त्यो चाहिँ अहिले जरुरी छ, जरुरी छ।
सही हो त्यो, किनभने फिलिङ्स भनेको मान्छेको होइन कहिले के आइरहेको हुन्छ, कहिले के भइरहेको हुन्छ।
त्यही भएन भने मेन्टल हेल्थ प्रब्लमहरू त्यसरी आउने त हो नि होइन। आफूले चाहिँ एउटा एक्सप्रेस गर्ने, एउटा चाहिँ सेयर गर्ने अपर्च्युनिटी भएन भने त्यो मनभित्र गुम्सिँदा गुम्सिँदा होइन, अनि त्यसरी चाहिँ हजुर हजुर
त्यस्तो चाहिँ त्यस्तो साथीभाइ, त्यस्तो आफन्त होइन, त्यस्तो वरिपरिको त्यस्तो खालको त्यो माहौल चाहिँ नि बन्न जरुरी छ भन्ने कुरा एकदम सही कुरा हो।
सर्कल हजुर हजुर
किनभने हामी आफैलाई पनि कहिलेकाहीँ कस्तो भइरहेको हुन्छ नि होइन, के के भनौँ, अनि दिनभरि भएको कुराहरू पनि फरर भन्ने के हुन्छ नि, अनि कहिले के भन्ने, जज नगरोस्।
हो हो हजुर हजुर। जज नगरोस् त्यसरी भन्दै गर्दाखेरि होइन।
Exactly, exactly.
अनि जे भनिरहेछ त्यो चाहिँ सुनोस् कि। मेरो एकजना साथी हुनुहुन्छ होइन, अनि उहाँले भन्छ कि, अनि मैले कहिलेकाहीँ त भन्छु, मैले यति धेरै मैले कहिलेकाहीँ सेयर गर्दाखेरि तपाईँले केही न केही त भन्नुहोस् न भनेर भन्दाखेरि होइन, उहाँ केटी साथी हुनुहुन्छ होइन, अनि तपाईँको मैले सुन्न मात्रै चाहेको हो, तपाईँलाई थाहा छँदैछ नि के गर्ने कसरी गर्ने, तपाईँलाई इन्स्ट्रक्सनको जरुरी नै छैन होइन, मैले त सुनिदिने मात्रै हो भन्नुहुन्छ कि। She has that patience होइन, अनि सुन्छ मात्रै उहाँले, के पनि रियाक्ट गर्दैन होइन।
ए
अनि त्यस्तो साथी पनि चाहिन्छ, जरुरी हुन्छ होइन। त्यो एउटा चाहिँ एउटा स्टेजमा आफूलाई एकदमै इमोसनल भएको बेलामा हुन्छ नि, त्यो लजिकले काम गरिरहेको हुँदैन नि त होइन।
हो नि।
अनि त्यस्तो बेलामा चाहिँ कसैले सुनिदियो भने त्यो जब रिलिज हुन्छ नि त्यस पछाडि त फेरि आफ्नो चाहिँ रिजनिङ, आफ्नो लजिक, आफ्नो हो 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 कुनै बेलामा मान्छे त्यस्तो त्यो एकदमै त्यो त्यस्तो भइरहेको हुन्छ कि होइन।
सही हो, भेरी ट्रु। लजिकले काम नगर्ने समय पनि हुन्छ है।
सो
त्यही कुरालाई हेर्ने दृष्टिकोणहरू के फेरि कसैसँग भन्यो भने त्यही कुरालाई कस्तो नेगेटिभली लिइरहेको हुन्छ होइन, तर कसैलाई भन्यो भने चाहिँ नि कस्तो सजिलो गरी लिइरहेको हुन्छ नि त।
हो, नेगेटिभली लिन सक्छ, जज गर्न सक्छ। हजुर, कति सजिलो रे।
ठिकै छ, नो वरिज, यस्तो हुन्छ नि, यो त भइहाल्छ नि, के ठुलो कुरा हो र होइन, यो तिमीलाई मात्रै भएको कुरा होइन नि, यो त जसलाई पनि हुन्छ नि भन्ने खालको कुरा एउटा।
हजुर, सबैलाई हुन्छ। हो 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 हजुर
अर्को कुरा चाहिँ नि आफूले हेर न यस्तो यस्तो भयो, यस्तो यस्तो भयो, यस्तो यस्तो भयो भनेर फर्र भन्ने होइन, अनि त्यस पछाडि भन्ने, अनि त्यस पछाडि त्यस्तो खालको त्यो सुन्ने, अनि उसले उसलाई त जे भने पनि हुन्छ भने जस्तो गरेर, आज यस्तो भयो, यो भयो, के भयो के भयो भन्नै नपर्ने कुरा पनि भन्ने त्यस्तो मान्छे पनि।
हो हजुर। फिल्टर गर्नु पर्दैन, फिल्टर गर्नु नपर्ने साथीहरू, त्यस्तो सर्कल पनि चाहिन्छ।
एक्ज्याक्टली, फिल्टर गर्न नपर्ने, पोलिटिकल्ली करेक्ट हुन नपर्ने होइन,
हो हो, सेन्सिटिभली बोल्नु नपर्ने होइन, एकदमै ड्रामा नगरिकन whatever comes in mind just होइन त्यो थ्रो गर्न सक्ने, रिलिज गर्न सक्ने।
बोल्नु नपर्ने, नाटक गर्न नपर्ने के कतिपय। exactly. अझ पब्लिक लाइफमा भएको मान्छेहरूको त कस्तो हुन्छ भने जहिले पनि हुन्छ नि एउटा यस्तो गरेर हजुर हजुर भनेर एकदम हुन्छ नि, एकदमै मुस्कुराइरहनै पर्ने।
हो हजुर हजुर हो। अनि फेरि यो अहिले प्रोफेसनल लाइफ होइन, त्यो एकदम च्यालेन्जिङ के।
मान्छे कस्तो डमी डमी जस्तो भइरहेको छ कि खास भन्यो भने है।
कुनै यस्तो फेक मान्छेहरू है, मलाई त्यो वाट होइन, whatever you have inside होइन, त्यो भित्र एउटा अनि बाहिर अर्को भइदियो भने कस्तो त्यो गाह्रो हुने कि होइन।
एक्ज्याक्टली। गाह्रो हुन्छ।
अनि त्यस्तो पनि एकदम छ अब यो डेभलपमेन्ट सेक्टरमा। मान्छे चाहिँ अहिले not, they are not social being भन्छु क्या म। अहिले चाहिँ जुन मान्छेको एउटा ट्रेन्ड जुन बिहेभियर चाहिँ डेभलप भइरहेछ होइन, they are turning into economic being कि सबै हिसाबले इकोनोमिकली सोच्ने होइन, त्यसरी त्यसरी नगर्ने, रिजनिङ गर्ने, रिजनिङ गर्ने, कहाँसँग फाइदा कहाँ हुन्छ, अनि त्यो एकदम धेरै त्यसतिर चाहिँ फोकस भयो जस्तो लाग्छ होइन।
हो, सही हो। कहाँबाट के हुन्छ, कति आउँछ, कसो आउँछ, के हुन्छ होइन, फाइदा कहाँ हुन्छ?
अब त्यो भन्दै गर्दाखेरि सबै त्यस्तो छ भन्ने पनि होइन होइन, तर कतिपय यस्तो काइन्ड मान्छेहरू पनि छ होइन, यस्तो अनेस्ट, यस्तो लोयल होइन, यस्तो राम्रो मान्छेहरू पनि छ होइन।
होइन होइन। हाम्रै वरिपरि छ फेरि।
हो छ, हाम्रै वरिपरि पनि छ होइन। तर अहिलेको जुन यो होइन मटेरियलिस्टिक वर्ल्ड होइन, यसमा चाहिँ अलिकति त्यो ट्रेन्ड पनि प्रोफेसनल लाइफमा चाहिँ बढ्दो छ, बढ्दो छ।
सही हो। कस्तो के है, फिलिङ्सहरूको कुरा गर्ने भनेको it's अलवेज रमाइलो, राम्रो लाग्ने के होइन।
हजुर, राम्रो हो, हजुर,
किनभने मान्छेले आशा चाहिँ कस्तो हुँदो रहेछ भने मान्छे जतिसुकै मै हुँ भने पनि, जतिसुकै जे जे भए पनि होइन, के के डिग्री होल्डर कहाँ कहाँ के के भए पनि त्यो फिलिङ्स चाहिँ एकदमै फरक कुरा हो कि, महसुस गर्ने कुरा चाहिँ एकदम फरक कुरा हो नि त फेरि होइन।
हो, हजुर, एकदमै नि, एकदमै
अथवा एकदमै सम्पन्न भए पनि जे भए पनि अब उसको त्यो ऊभित्र के हो।
हो। अल्टिमेट भनेको के त, अल्टिमेट ह्याप्पिनेस भनेको के हो त भन्दा त होइन, खुसी हुने, सबै एउटा चाहिँ रिलेसनलाई मेन्टेन गरेर होइन, सबैको एउटा चाहिँ प्यारो भएर बस्ने होइन, सबैसँग राम्रो रिलेसन चाहिँ एउटा मेन्टेन गरेर बस्ने, सबैको एउटा चाहिँ हुन्छ नि गुड विसेसहरू चाहिँ लिन सक्यो भने त्यही त हो नि, कसैलाई हार्म गर्न नपरोस् होइन।
हो नि। अनि कोसिस गर्ने।
अनि त्यो हिसाबले त्यही नै हो अल्टिमेट त होइन।
कोसिस गर्ने, कतिले कसरी लिएला, कसरी त्यही कुरालाई कसरी लिएला होइन, तर आफ्नो तर्फबाट चाहिँ कोसिस गर्ने भन्ने कुरा हो।
हजुर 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 हो
अनि यो ह्याप्पिनेस भन्ने पनि फेरि कस्तो ब्रडर सेन्समा छ कि
हजुर। फेरि यो भन्दैमा फेरि आफूलाई होइन मिनिमाइज गरेर सधैँ अर्कालाई प्लिजिङ होइन, सबैलाई अर्कालाई खुसी पार्ने भन्ने पनि होइन, तर आफ्नो चाहिँ एउटा चाहिँ गुड फेथले होइन, एउटा चाहिँ गुड हार्टले, गुड सोलले गर्ने कुराहरू छँदैछ गर्ने, र गर्दा गर्दै पनि हुँदैन भने त अब इग्नोर पनि गर्न सिक्नुपर्छ जस्तो लाग्छ होइन।
त्यो पनि होइन।
र अहिले मलाई चाहिँ त्यो एउटा लर्निङ चाहिँ भएको छ, कसैले होइन अब कतिपय कुराहरू चाहिँ इग्नोरै गर्थ्यो भने आफूलाई त्यो एउटा पिसफुल हुन्छ कि ला यो रिसायो कि उसले चाहिँ अब कसैले केही भन्यो मलाई भन्न खोजेको हो कि केही हो कि भन्नुभन्दा, त्यो भनेर चाहिँ त दुखाउनु भन्दा होइन, ठिकै छ, इग्नोर it होइन।
ए, इग्नोर गर्ने।
अब समय हुँदै जाँदाखेरि मान्छेले बुझ्छ नि त रियालिटी के हो भनेर होइन।
त्यो उसको कुरा हो भने जस्तो।
किन do not justify to everyone के, कसैलाई त्यो एक्सप्लेन गरिराख्नु पर्दैन। यदि कोही पर्सनले आएर चाहिँ एक्सप्लेनेसन माग्छ होइन, केही होइन त्यस्तो छ भने चाहिँ गरिदिने, अदरवाइज चाहिँ इग्नोर, आफ्नो वर्ल्डमा आफू होइन, आफूले राइट गर अनि इग्नोर गर्न सिक।
अरूले के भन्छ भन्ने चाहिँ वास्ता नगर।
अरूले के भनिरहेछ, अरूले के भन्छ भन्ने कुरामा चाहिँ ध्यान नदेऊ, फोकस अन your self भन्ने कुराहरू चाहिँ।
खास कृष्णले गीतामा भनेको कुरा यही हो के, कर्म गर, फलको आशा नगर।
हजुर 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 हो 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 हजुर हजुर हजुर।
अरूले के भन्छ, कसले के गर्छ, त्यो पनि फलै हो नि त, खास परिणाम हो नि त होइन। आफूले गरेको काममा अथवा आफूले बोलेको शब्दमा, आफूले गरेको कुरामा उसले के भन्छ भन्ने खालको कुराहरू पनि त्यो नै हो।
अरूले के भन्छ भनेर वास्तै नगर्दाखेरि चाहिँ त्यो एकदम पिसफुल चाहिँ हुँदो रहेछ।
खुसी हुँदो रहेछ, पिसफुल, शान्तिपूर्ण।
हजुर हजुर, एकदमै शान्ति, आफूलाई चाहिँ पिसफुल फिल हुन्छ होइन। ठिकै छ नि, उसले कसैलाई भन्यो होला अथवा चाहिँ होइन, अनि त्यसरी अब भन्छ पनि ठिकै छ होइन, इग्नोर भन्ने हिसाबले लियो भने चाहिँ लाइफ सहज हुन्छ, सजिलो हुन्छ जस्तो लाग्छ।
जिन्दगी चाहिँ सजिलै बाँच्नुपर्छ, एउटा लाइफ हो होइन।
हजुर हजुर, एकदमै।
तपाईँको गीतमा पनि छ नि, एउटा जुनी हो, अर्को जुनी आउँछ कि आउँदैन थाहा पनि छैन, थाहा पनि छैन होइन।
आउँछ कि आउँदैन थाहा छैन।
त्यसले गर्दा यो एउटा जिन्दगीलाई धेरै कम्प्लिकेटेड नबनाइकन हामीले नै सबै कुरा गरेर साध्य पनि छैन, धानेर साध्य पनि छैन होइन।
हो हजुर हजुर, छैन छैन, चलिरहन्छ।
हामी नहुँदा पनि यो पृथ्वी यसै गरी चलिरहन्छ होइन। हिजो थियो, आज छ, भोलि चलिरहनेछ।
हो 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 हजुर हजुर, आफूले कसैलाई चाहिँ हार्म नगर्ने, do no harm.
यति बुझ्यो भने सक्यो जस्तो लाग्छ कि मलाई, र आफ्नो ठाउँबाट राम्रो काम गर्ने। आशाजी आज हजुर, अरूलाई हार्म नगर्ने, कस्तो राम्रो राम्रो कुराहरू गऱ्यौँ आज हामीले है।
हजुर
अब हामी कार्यक्रमको अन्तिममा छौँ, के भन्नुहुन्छ?
हजुर। Thank you so much दिदी हजुरलाई होइन। हजुर चाहिँ एउटा महिलाहरूको लागि होइन एकदमै चाहिँ एउटा चाहिँ इन्सपिरेसनल एउटा चाहिँ मोडल भन्छु म होइन, त्यस्तो चाहिँ लाग्छ मलाई। सो यो हजुरको जुन एउटा गुड वर्क छ होइन, महिलाहरूलाई इम्पावर गर्दै जाने र विभिन्न क्षेत्रमा पनि हामीले चाहिँ उत्तिकै कन्ट्रिब्युट गर्न सक्छौँ भन्ने खालको जुन हिसाबले कन्ट्रिब्युसन गरिराख्नु भएको छ, त्यो एकदमै चाहिँ I really appreciate र म एकदमै इन्सपायर पनि छु हजुरसँग होइन।
Thank you.
So भेट्दै गरौँ, पोजिटिभिटी फैलाउँदै गरौँ होइन, सबलाई सपोर्ट गर्दै गरौँ। हजुरलाई पनि एकदम धेरै धेरै धन्यवाद।
सो बेस्ट विस पनि भन्न चाहन्छु।
Thank you. कतिपय मान्छेहरू हुन्छ नि, झट्ट परबाट हेर्दाखेरि आहा जस्तो लाग्ने होइन, हामीलाई त्यस्तो फिल भएको के सुरुदेखि नै पछिसम्म पनि होइन, जहिले पनि त्यो एउटा ऊ चाहिँ रहिरहोस्। रिताजीलाई पनि सम्झिन्छु के म अहिले, रिता बिसी होइन, हामी त्यति बेला दैलेखमा भेट्दाखेरि कस्तो त्यो हुन्छ नि एकदम।
त्यति बेलाको त्यो उखान टुक्का अहिले पनि मलाई मेरो त्यो अपरेसन गरेको पेट यस्तो गरी गरी हाँसेको।
हो नि, भर्खर तपाईँको अपरेसन भएको थियो त्यति बेला है। त्यो कतिपय कुराहरू, त्यो गुड मुमेन्टहरू के, एकदम राम्रो मुमेन्टहरू कहिले पनि बिर्सिँदैन। Thank you for coming and sharing your experience, knowledge, feelings.
Thank you so
खुसी लाग्यो। हस्, thank you.
हस्।
हस्।